नमस्कार, कार्यक्रम जनपैरौमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। फागुन 21 को निर्वाचनको मिति नजिकैसँगै दलहरू निर्वाचनको तयारीमा तीव्र लागेका छन्। नयाँ र वैकल्पिक शक्ति भनिने पार्टीहरू एकै ठाउँमा उभिएका छन्। मूलत रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन मिलन भए पछाडि एउटा तरङ्ग आएको छ र मूलत यी पार्टीहरू जुन वैकल्पिक पार्टीहरू छन्, यिनले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा होमिँदैछन्। के बालेन्द्र शाह भावी प्रधानमन्त्री बन्न सक्लान् या रासपाले बहुमत ल्याउन सक्ला, यो प्रश्न पनि छ। यता पुराना पार्टीहरू कांग्रेस-एमाले र माओवादी अब के गर्छन्? के चुनावी गठबन्धन या समीकरण गर्लान् त? यो प्रश्न पनि छ। यसैगरी अन्य पार्टीहरू चुनावी तयारीमा लागेका छन् र पछिल्लो समय समानुपातिकको सवालमा जुन बन्द सूची निर्वाचन आयोगमा बुझाइयो, यसलाई लिएर अनेकन प्रश्न उठेका छन्। जुन सीमान्तकृत नागरिक र जुन पिछडिएको वर्ग, क्षेत्र र लिङ्गलाई जुन समेट्नु पर्ने थियो, तर यसमा विशेष गरी नातावाद, कृपावाद, परिवारवाद जुन भाइरल व्यक्तिहरूलाई समाहित गरेको भनेर तीव्र आलोचना भइरहेको छ। यो बीचमा अब चुनाव होला कि नहोला भन्ने प्रश्न थियो, तर यति बेला चुनावको माहौल ताप्दै गइरहेको छ। यो सन्दर्भमा हामी आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ एडिबीका अध्यक्ष तथा अधिवक्ता स्वागत नेपाल। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद हिमाल सर।
आराम हुनुहुन्छ?
ठिक छु।
समानुपातिक प्रणाली भनेको सीमान्तकृत नागरिक, पिछडिएको समुदाय, वर्ग र क्षेत्रलाई समेट्ने भनेर जुन यो प्रणाली अपनाइयो, अहिले हेर्दाखेरि यो बन्द सूचीमा जो भाइरल व्यक्तिहरू, नातावाद, कृपवाद, परिवारवाद यो समेटेको देखियो। यो वास्तवमा यो प्रणालीको चाहिँ समस्या हो वा यो नेताको नियतको समस्या हो, के देख्नु भएको छ?
संविधानको प्रणालीको व्यवस्थाको नै समस्या हो, किनभने यो संविधानले तपाईलाई दलित जनजातिको कोटाबाट बाहुनका श्रीमतीहरूलाई, बाहुनका छोरीहरूलाई जान छुट दिएको छ, तर भन्छ चाहिँ समानुपातिक। यो संविधानले नेवार महिलाको प्रतिनिधित्व, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमती, ईश्वर पोखरेलको श्रीमतीले हुन पाइन्छ भन्ने लेखाएको छ। अहिले पनि शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीहरू सांसद अस्तिसम्म हुनुहुन्थ्यो प्रदेशमा पनि, होइन? राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गर्नुभयो संसदमा। त्यति मात्रै होइन, सँगसँगै हेर्नुहोस्, सुवेदीकी छोरीले गुरुङको कोटा खाइदिनु भयो। देव गुरुङको श्रीमती सुवेदीको छोरी हो नि, उहाँले गुरुङको कोटा खाइदिएर सांसद भएर बस्नुभयो त, होइन? संविधानले, कानुनले, अदालतले सबैले हुन्छ, गर्ने नै यही हो, संविधानले भनेको त्यही हो भनौँ। अब हामीले होइन संविधान चाहिँ ठिकै हो भन्न मिल्यो त, अदालतले भन्यो संविधानले त यो गर्न पाइन्छ, होइन र?
तर अदालतले भनेको एउटा कुरा नि तपाईँलाई जोडेँ, सर्वोच्च अदालतले समानुपातिक प्रणालीको त्यो विकृति रोक्नका लागि स्पष्ट निर्देशन दिएको थियो, तर यसको चाहिँ अवज्ञा गर्दै दलहरूले जुन नातावाद, कृपवाद, परिवारवाद र जो भाइरल व्यक्तिहरू छन् उनलाई समेटेको देखियो भने यो त संविधानको उल्लङ्घन भएको पो देखियो त व्यक्तिको नियतबाट, होइन र?
हामी अदालत गएकै हौँ नि। संविधानको उल्लङ्घन गर्नेलाई जेल हाल्नुपर्छ होइन, हत्केडी लाउनुपर्छ होइन, अनि लाउनुपर्छ भन्यो त अदालतले, भनेन त,
हो, भन्नु पर्थ्यो।
अनि भन्नु पर्दैन त। तपाईँले अहिले संविधानको उल्लङ्घन गर्नुभयो भने यो सञ्चार माध्यममा साइबर क्राइम लगाएर तपाईँलाई थुनिदिन्छ त। पत्रकारलाई थुन्न हुने, अभियन्तालाई थुन्न हुने, अधिकारकर्मीलाई थुन्न हुने, नेतालाई चाहिँ थुन्न हुन्न भन्छ फेरि संविधानले, अदालतले पनि थुन्न हुन्न भनेरै भनेको छ।
भनेको अदालतले के भन्नु पर्थ्यो भने जो यो विकृति रोक्न निर्देशन दिँदै यदि त्यसलाई रोकिएन या उल्लङ्घन गरियो भने त्यसलाई जेल सजाय या जे कानुन बमोजिम सजाय दिनुपर्छ या कानुनमा नै सजायको व्यवस्था गरिनु पर्थ्यो, हो?
भनेको सिधै सीमान्तकृत, अल्पसङ्ख्यक, पछाडि पारिएको, किनारीकृत समुदायको कोटा खाइदिनेलाई उपरान्त यसो नगर्नु भन्ने कि जेल ठोक्ने? अरूलाई त हुन्छ त, मलाई त 13 चोटि लगाए त हत्कडी। तैँले बोलेको संविधानले भनेको भन्दा गलत बोलिस् भने गरेको केही होइन, बोलेको होइन। अनि संविधान विपरीतै काम गरेकोमा चाहिँ निर्देशन दिएर बस्ने अदालतले के भनेको छ भने पटक पटक नीतिगत निर्णय गरेको कुरा चाहिँ अदालतले यसरी सजाय गर्न मिल्दैन भनेर छुट दिने पो फैसला गरेको छ त। हो, यो न्यायाधीशले आफै गरेको होइन नि, फेरि न्यायाधीशलाई त्यस्तोलाई छुट दिनु भनेर सांसदले कानुन बनाइदिएका छन्। सांसदले बनाइदिएको कानुन बमोजिम न्यायाधीशले फैसला सुनाउने मात्रै हो। न्यायाधीश त माइक्रोफोन मात्रै हो, बोल्नेवाला त अर्कै हुन्छ माइक्रोफोनमा। अहिले हामीले बोलिरहेको कुरा जुन छ, हामी त बिस्तारै बोलिरहेछौँ, तर for the mass through the media होइन, सबै मान्छेको घर घरको टेलिभिजनको कोठामा यो हाम्रो आवाज एम्प्लिफाइड भएर गएको छ नि। के त्यो यो माइकले बोले हो र हामीले बोले हो नि? अब यस्तै न्यायाधीश केवल त्यहाँ बसेर उद्घोषण गर्ने, सम्भाषण गर्ने मात्रै हो। कानुनको मकसद के हो भनेर। अब कानुन बनाउनेवालाको हो, यिनै गए गुज्रेका सांसद हुन्, यिनले बनाइदिएको कानुनलाई उसले व्याख्या मात्रै गर्छ भनेर मानिन्छ। अनि पटक पटक के गरेको छ, बालुवाटारको जमिन खाने मान्छेलाई मुद्दा चलाउँदैन, खाइदिनुपर्छ, खुवाउनुपर्छ भनेर लेखेको छ बकाइदा मन्त्री परिषदको निर्णयमा। अनि यो त मै कायम गर्नु, सरकारको नाममा ल्याउँदै नलाउनु भनेर 5 जना न्यायाधीशले फैसला गरेका छन्। नाम भन्नुपर्छ, 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिएका हुन्। अख्तियारको प्रमुख आयुक्त चाहिँ सूर्यनाथ उपाध्यायले नै व्यक्तिका नाममा लगेको मुद्दा चलाउन मिल्दैन लेखा छ। तर मुद्दा चाहिँ चलाउन मिल्दो रहेछ कसलाई भन्दाखेरि यस्तो निर्णय गरेको छ, काम गर भनेर कर्मचारीलाई लगाएपछि कर्मचारीलाई मात्रै जेल पठाए। कानुन यस्तो छ, संविधान यस्तो छ।
भनेपछि यो अघिल्लो पटक नै मैले जोड्न खोजेको कङ्ग्रेसमा त्यति बेला भनौँ न अघिल्लो 79को निर्वाचनमा आर्जु देउबा राणा, मन्जु खाँडहरू अनि उहाँहरूलाई चाहिँ जुन एउटा नेताको श्रीमतीहरूलाई व्यवस्थापन गर्ने ढङ्गले यो समानुपातिकमा समावेश गरियो भनेर तीव्र आलोचना भएको थियो।
अनि दलले हो
अहिले यसो हेर्दा वैकल्पिक शक्तिको रूपमा आएको राजसभा जहाँ चाहिँ प्राइमरी इलेक्सन भयो, त्यसबाट पनि भोटिङ भएर पनि जो पहिलो लिस्टमा थिए उनीहरू कतिपय हटाएका छैनन्, कतिपय धेरै पछाडि पारिएका छन्। राजसभाले जुन एउटा नयाँ ढङ्गले एउटा राजनीतिक संस्कार संस्कृति बसाउँछु भनेर आएको पार्टीले पनि त्यही पुरानै प्रविधि र संस्कार किन दोहोऱ्यायो होला? विकल्प हुन सक्छ सक्दैन, के देख्नु भएको छ?
अहिले आम सञ्चार माध्यममा वैकल्पिक राजनीति भनेको के हो भनेर राजनीति शास्त्रको अध्ययन नगरेको कारणले हुनसक्छ, जेलाई पनि वैकल्पिक भन्छन्। जस्तो देउबाको ठाउँमा गगन थापा आउन खोज्दैछन्, उनलाई वैकल्पिक किन भनिँदैन भन्दाखेरि त्यो बिउ मात्रै पछिल्लो पटक आएको हो, मूल चाहिँ मकैकै हो है। अघिल्लो वर्ष पनि हामीले मकै छर्यौँ, यो पटक पनि मकै छर्छौँ, त्यही बिउ घरमा आएको मकैलाई अलिकति छुट्याएर राख्छौँ र अनि बिउ फेरि उम्रिन्छ। अर्को वर्ष छरेको मकै वैकल्पिक हुन्छ? तपाईँले मकैको ठाउँमा कागुनो लाउनु भने वैकल्पिक हुन्छ होइन? यसैले तपाईँ गगन थापालाई, योगेश भट्टराईहरूलाई वैकल्पिक भन्नुहुन्न। उमेर त एउटै हो नि त। अहिले यो पछि तपाईँले नाम लिएकाहरूको र उहाँहरूको उमेर एउटै हो नि। उहाँहरू सबै दुवैले यही संविधान मान्नुहुन्छ हो नि। उहाँहरू दुवैले यो विदेशीले लादिदिएको सङ्घीयता मान्नुहुन्छ। तर सङ्घीयता खास चाहिँ पञ्चायतकालमा थियो। 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, राजाहरू जहिले पनि सङ्घीयतावादी हुन्, सङ्घीयता विरोधी होइनन् नि राजाहरू। सही सङ्घीयता त्यहाँ थियो। अब यो विदेशीले लादिदिएको प्रकारको जुन सङ्घीयता छ यसकै पक्षधर हुन् अहिले तपाईँले वैकल्पिक भन्दै गरेको पनि। उहाँहरूले के मान्नुहुन्छ भने 45 वर्ष कटेपछि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको आयुक्त, प्रमुख आयुक्त हुन पाउने अहिलेको संविधानमा लेखा छ। युवाहरू भर्खरै युनिभर्सिटीबाट 26 वर्षमा पिएचडी गरेर आएको करप्टोलोजीको, भ्रष्टाचार विज्ञान, भ्रष्टाचार विरोधी विज्ञानको पिएचडी गरेर आएको, मास्टर्स गरेर आएको एउटा युवालाई अख्तियारमा राख्नुहुन्न भन्ने संविधान मान्नुहुन्छ। किनकि 45 वर्ष कटेपछि मात्रै राख्नुपर्छ भनेको छ यो संविधानले। 35 वर्ष पुगेपछि मात्रै राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ लेखाएको छ यो संविधानमा। जब यही संविधान मान्नुहुन्छ ओली देउवा प्रचण्ड तीन टाउका पनि यही संविधान मान्नुहुन्छ, बालेनजीहरू रविजीहरू पनि। अनि वैकल्पिक भनेको के हो भनेको what is an alternative in politics भन्ने तथ्यको ज्ञानको अभाव र अध्ययन नगरिकन सबै मिडियाले वैकल्पिक भनिदिएर नेपाली जनतालाई भ्रममा पार्यो, भ्रममा पार्यो।
तर सही तपाईँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। अब यसमा चाहिँ अहिले यो संविधान, अब यसमा विषयमा मैले धेरै बहस गर्न चाहेँ भने यो अहिलेको चाहिँ समानुपातिका विषयमा छलफल अलिक बढी केन्द्रित गर्न खोजिरहेको छु, तर तपाईँले त्यो विषयमा गएको हुनाले मैले प्रश्न गर्नुपर्छ।
संविधानमा त्यही छ, त्यो भएको हुनाले उहाँहरूले पनि अहिले गर्नुभएको हो। जस्तो हामी हो यो संविधान हो
संविधान मान्नुहुन्छ उहाँहरू, त्यही त संविधान मान्नुहुन्छ, संविधानमा भएको कुरालाई स्वीकारोक्ति गर्दै
त्यही। अनि मैले सञ्चार माध्यममा सुने एमाले काङ्ग्रेस माओवादीले पनि त गरेको थियो नि भन्ने जवाफ उहाँहरूको आइसकेको छ मिडियामा, हेर्नुहोस् है। र उहाँहरू पनि त सरकारमा बसेपछि चुनाव गराउनु भएको थियो नि, हामी चाहिँ बसेर गर्न नपाउने भन्ने पनि आइसक्यो।
रवि लामिछानेले बोल्नु भएको छ ताकि राइट टु रिकल गर्न सकिन्छ भन्नुभएको छ।
राइट टु रिकल भनेको पञ्चायतको संविधानको धारा 38 को उपधारा 1 को खण्ड च मा छ
जुन यो तपाईँले पुरै भनिदिनु भयो।
हो, जसको नेपालमा त्यो संविधान अन्त्य गरिएपछि र राजाको हात खुट्टालाई बाँधेर राखेपछि पहिलो आवाज उठाउने मान्छे म हो, होइन र?
राइट टु रिजेक्ट र राइट टु रिकल तपाईँले उठाउनुभयो,
अदालतबाट हो, अदालतबाट निर्देशनात्मक आदेश गराएको छु, होइन? यो पटकको ब्यालेट पेपरमा आएन भने फेरि चुनाव रोक्नका लागि म अदालत जान्छु।
तर राम्रा कुरा तपाईँले उठाए तापनि उहाँहरूले अनुसरण गर्छौँ र त्यसअनुसार हिँड्छौँ भन्नुभयो भने त राम्रै हो नि।
अब त्यो त राम्रो हो नि, राम्रो हो नि, म त एकदम मान्छु नि, त्यसमा सम्मान गर्छु। म जतिको खुसी को होला र, त्यो त राम्रो कुरा हो नि।
त्यही त, तपाईँका एजेन्डालाई अरूले बोकेर हिँडिदियो भने पनि त राम्रो कुरा त स्थापित हुने भयो नि।
हो, राम्रो हो नि, त्यो एकदमै राम्रो कुरा हो, राम्रो गर्नुभयो। तर नराम्रो कुरा जुन छ त्यो चाहिँ अरूले पनि गरेका थिए, म पनि गर्दा के फरक पऱ्यो भनेर अहिले जवाफ दिनुभयो नि त। त्यो किन दिनुपर्ने अवस्थामा पुग्नु भने यो संविधान मानेपछि चाहिँ यो संविधानले छुट दिएको छ कि त्यसरी गर्नका लागि। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ कि उहाँहरूले अहिले वैकल्पिक भनेर खासमा भन्नुभएको थिएन, मिडियाले यसरी भनिदियो कि त्यो वैकल्पिकको बारेमा पढ्दै नपढेको सञ्चार माध्यमहरूले भनिदियो कि वैकल्पिक भनेको, वैकल्पिक राजनीति भनेको के हो भनेको संविधान यही मान्छ, व्यवस्था यही मान्छ, नीति नियम यही मान्छ, अनि वैकल्पिक भनेको चाहिँ के हो?
तर तपाईँले यो कुरा भन्नुभयो,
ल मलाई कसैले बताइदियोस् त।
वैकल्पिक नेतृत्वको रूपमा यहाँ विकल्प भनेको अब कांग्रेस-एमाले माओवादी पनि यही संविधान त मान्छन्, तर यो संविधान, यो व्यवस्था, यो प्रणालीलाई उनीहरूले विकृत बनाए, उनीहरूको त्यो प्रवृत्ति या त्यो संस्कार, यो चरित्रले विकृत बनाए।
हो,
हामी छुट्टै हुन्छौँ, छुट्टै किसिमको शैली, चरित्र र संस्कार बसाउँछौँ र यो व्यवस्थालाई नै सुधार गर्छौँ र नागरिकको आशा, विश्वास र भरोसालाई हामी स्थापित गर्छौँ भन्ने उहाँहरूको जोड छ।
अहिले व्यवहारमा त्यही देखियो, देखिएन नि।
त्यही त प्रश्न रह्यो।
हो, अब किन देखिएन भने संविधान यस्तो बनाउनु पर्यो कि ठाउँको ठाउँ ठिक लगाउनु पर्यो नि त, होइन? त्यो भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेलाई मृत्युदण्डै दिने सरहको हुनु पर्यो, अथवा देखिदेखि यसरी अरूले पनि गर्थे मैले पनि गरेँ भन्न नपाउने गरिकन त्यो लिएर जाने बित्तिकै सुरुमै होइन तत्काल तपाईँको चाहिँ दर्तै नगरिदिने टाइपको हुनु पर्यो, होइन र? तपाईँले कानुनमा छुट दिएपछि कर्मचारीले त्यो दर्ता गर्छ त, होइन र? कानुनमा छुट दिएपछि नेताले पनि गर्छ त, अनि कार्यकर्ताले विरोध गरेपछि मात्रै सुधार गर्छु त देउबा ओली प्रचण्डले पनि भन्थे त, हो कि होइन भन्नु त? तपाईँले फर्मेट एउटा बनाउनुहुन्छ इँटा भट्टामा, अनि त्यो फर्माभित्र जहिले पनि हालेर बालुवा घोलेको जुन हुन्छ होइन, त्यो धुलो इत्यादि मसला घोप्ट्याएपछि त त्यही एउटै फर्मको एउटै फर्मेटको इँटा आउने हो नि त, होइन र?
तर स्वागत सर, आज अब हामीले विकल्प भनेर चाहिँ आएका नयाँ पार्टीहरू अब 64वटा पार्टी समानुपातिक सूचीमा दर्ता भएका छन् होइन?
अनि अब सञ्चार माध्यमको हो, सञ्चार माध्यमको काम के हो? अहिले यहाँले भन्नुभएको 64वटा भन्नुभयो होइन, हो। यसमा सञ्चार माध्यम चाहिँ प्लिज भनिदिनुपर्छ। सञ्चार माध्यमको उद्देश्य, म मास कम्युनिकेसनको विद्यार्थी पनि हुँ, होइन? The mass communication theory Dennis मक्वायरले भन्नुभएको छ, उद्देश्य सञ्चार माध्यमका तिनवटा हुन्छन्, to educate people, to entertain people and to inform people. अब हामीले एजुकेट पनि त गर्नुपर्छ नि त। हामीलाई पटक पटक वैकल्पिक धेरैले भने, तर वास्तविक वैकल्पिक हुनका लागि चाहिँ त्यही व्यवस्था त्यही संविधान मान्नेलाई वैकल्पिक भनिँदैन भन्ने सञ्चार माध्यमले एकचोटि पनि भनेन। किन भनेन? थाहा नपाएर पनि भनेको होइन है, फेरि कतिले थाहा नपाएर भन्नुभयो, तर कतिले योजना साथ त्यो कुरा सत्य नबताइदिएको हो त जनतालाई,
वैकल्पिक र विकल्प त फरक होला फेरि होइन?
होइन? विकल्पमा इक प्रत्यय लगाएपछि त्यो चाहिँ आदिवृद्धि प्रत्यय भन्छ त्यसलाई संस्कृतमा। आदिवृद्धि प्रत्ययमा चाहिँ बी चाहिँ बैमा परिणत हुन्छ। जस्तो इतिहासमा इक लाउने भने ऐतिहासिक हुन्छ, त्यस्तै विकल्पमा इक लाउनु भयो भने वैकल्पिक हुन्छ। हो, त्यो विकल्प मान्नेवाला, विकल्प मान्दिनौँ भन्नुभएको छ नि त उहाँहरूले, हामी विकल्प होइनौँ भन्नुभएको छ, यही मान्छौँ भन्नुभएको छ।
होइन, उहाँहरूले त यही मान्छौँ, यहाँ चाहिँ अहिले मैले एकपल्ट फेरि भने चाहिँ फेरि दोहोऱ्याएँ, यही मान्छौँ तर यहाँभित्रको चाहिँ विकृतिलाई सफा गर्छौँ र सुधार गर्छौँ भन्नुभयो उहाँहरूले।
हो, त्यो त सुधारवादी भयो नि, सुधारवादी भन्न मिल्यो, सुधारवादी भन्न मिल्यो।
र सुधारवादी नै तपाईँको भाषालाई मानौँ। तर अहिले जस्तो यो
जस्तो देव शमशेरलाई हामी सुधारवादी प्रधानमन्त्री भन्थ्यौँ नि, राणा प्रधानमन्त्री देव शमशेरलाई, त राणा शासन चाहिँ टिकाइरहन चाहने, अलिकति जनतालाई केही होइन अधिकारहरू चाहिँ दिँदै जाने, विद्यालय खोल्ने लगायतका कामहरू, पत्रिका उहाँकै पालामा पहिलो प्रेस कानुन बनेको हो। हेर्नु, गोर्खापत्र छाप्नका लागि सनद जुन बन्यो त्यो उहाँले सुरु गर्नुभयो। यसरी सुधारवादी व्यवस्था त्यही चाहने, तर सुधार चाहने भन्ने हो भने सुधारवादी भन्न मिल्यो, वैकल्पिक भन्न हुँदैन।
त्यसो यो तपाईँले नै हेर्नु, ठिक छ, त्यसलाई तपाईँले भनेको कुरालाई मैले स्वीकार गरेँ।
कहाँ पढेका मान्छेले त्यसो भन्न मिल्छ र?
तर अब यो समानुपातिकमा जुन कुरा बाहिर आयो, उहाँले जसरी बुझाउनु भयो परिवारकै मान्छे नाता या भनौँ त्यो पटक पटक त्यहाँ चान्स पाएको व्यक्तिहरू फेरि पनि दोहोरिएका छन्। यो विकृत रूपमा चाहिँ यसरी देखियो या चौतर्फी आलोचना नै भइरहेको देखिन्छ। यो सबै कुरा हेर्दाखेरि अब तपाईँले यसमा अब हुन त तपाईँ व्यवस्था नै को विकल्प खोज्नुपर्छ भन्दै गर्दाखेरि मैले चाहिँ भनेको यदि यो व्यवस्था या यो समानुपातिक खारेजी गर्नुपर्छ भन्ने पनि बहस आयो चलिरहेको छ नि त आज।
हो
यो समानुपातिकलाई अब कुनै हालतमा पनि सुधार गर्न सकिँदैन या कानुन अझ संशोधन गरेर यसलाई केही सुधार गर्न सकिन्छ या यो खारेजी गर्नुपर्छ?
अब हेर्नुहोस् है, इमान्दार हुने हो भने जस्तो एडिपीले खुला किताब चुनाव चिन्हमा पत्रकार नै हाम्रो गजेन्द्र बुढाथोकी, हरेक मान्छेले प्लेनमा चढ्दाखेरि सिटमा अगाडिपट्टि राख्ने पत्रिका मध्येको एउटा म्यागजिन टक्सार हेर्ने गरेका छन्। नेपालमा कर छली गर्ने ठुला ठुला उद्योगहरूको चाहिँ होइन उहाँले पटक पटक अनुसन्धानात्मक रिपोर्टिङ गरेर चाहिँ गर्नुभएको छ। कैयौँ पुस्तकहरू कर तिर्न बाध्य गराउनु भएको छ, कैयौँ पुस्तकहरू लेख्नु भएको छ, अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्नुभएको छ। तर पत्रकारिता गर्ने क्रममा मोटरसाइकलमा एक्सिडेन्ट परेर स्पाइनल कर्ड गइसकेपछि उहाँ चाहिँ व्हिल चेयरमा अहिले दशकौँदेखि हुनुहुन्छ, तर एउटा प्रखर पत्रकार हुनुहुन्छ जसलाई मान्छेहरूले बसिदिनुहोस् चाहिँ भने तर पैसा मागेछन्। हेर्नु, उहाँलाई हामीले प्रस्ताव गर्दाखेरि पैसा बिना पनि हुन्छ र यसो भन्छन् मान्छेहरू भन्नुभएको थियो।
भनेको समानुपातिकको कोटामा राख्नका लागि पैसा मागे, कुन पार्टीले मागे, कहिले मागे त्यो भन्न सकिन्छ?
हो हो हो, अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट फेरि हामीले के गरेका छौँ भने सबैलाई स्वतन्त्र हैसियतमा समानुपातिको उम्मेदवार भनेर सिग्नेचरै गराएका छौँ। सबैलाई एडिपीले खुला किताब चुनाव चिन्हको लागि त्यो गरेको छ र देशभरिको फरक ढङ्गले चाहिँ सबल डिफ्रेन्टली एबल अपाङ्गता भएका साथीहरूको साझा उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। सबैतिर यस्तो हुन्छ र हुँदैन नि। तपाईँले एउटा मिडिया हाउसको चाहिँ हेर्नुहोस्, 3 नम्बरमा उहाँ पर्नु भएको थियो, त्यो उहाँहरूको प्राइमरीमा नेपाल प्रेस.कमको चाहिँ उहाँ प्रकाशक नै हुनुहुन्छ, त्यहाँको लगानीकर्ता मध्येको होइन, दिनेश लम्सालज्यू। उहाँलाई चाहिँ 3 नम्बरमा परेको पर्सु भन्ने कन्फर्म थियो, तर पर्नु भएन, 110मा पनि भन्ने आयो। एकजना अर्को अधिवक्ताज्यू हुनुहुन्छ हाम्रो चाहिँ तुयाना ढुङ्गानाज्यू, उहाँको श्रीमती हुनुहुन्थ्यो, जागिर छोडेर उहाँ समानुपातिका लागि जानुभएको थियो, तर पछि पर्नु भएन। सबै पर्नुपर्छ यो जरुरी होइन, होइन, पर्नै पर्ने मान्छेहरू नै पर्नुपर्ने हो। सबै दलका सवालमा मैले भनेको है, यस्तो विकृति त हिजो कांग्रेस-एमाले कति गरेका छन् कति हेर्नुहोस्, अहिले रासोपामा जे भएको छ नि, यहाँ पनि त ठ्याक्कै अहिले नेपो बेबिजहरूको चाहिँ उम्मेदवारको लिस्ट चाहिँ तपाईँले रासोपामा देख्नुहुन्छ होइन, नेपोक्रेट्सहरूको त्यहाँ देख्नुहुन्छ
तर यो कुरा गम्भीर कुरा आइपुग्नु भयो। तर हेरौँ न, जस्तो यत्रो 76 जनाको ज्यान गयो नि यत्रो जेनजी विद्रोहमा होइन, त्यस पश्चात चाहिँ यो चुनाव हुँदैछ, यहाँ चाहिँ जसको चाहिँ रगत बग्यो, जसको ज्यान गयो, गरिबका छोराछोरीहरूको ज्यान गयो, तर जसरी यहाँ चाहिँ समानुपातिको लिस्टमा पर्ने धनाढ्य चर्चित अनुहार होइन, जो पटक पटक मौका पाएको छ त्यसलाई फेरि दोहोऱ्याइएको छ।
हो नि, हो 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 हो।
यो किन यस्तो हुन्छ? सधैँभरि गरिबका छोराछोरी मर्नुपर्ने र धनाढ्यको जसरी शासन हुने, यो किन भइरहेको छ?
कस्तो गम्भीर प्रश्न उठाउनुभयो। त्यो दिन हेर्नुहोस् त, त्यहाँ दलित बनाइएको समुदाय, मुस्लिम समुदायको साथीहरू, जनजाति समुदायको, हिमाल पहाड तराई सबैतिरको समावेशी रूपमा मारिएका छन्। मर्ने बेलामा समावेशी देखिन्छ। अब मरेको को छ भन्दा जो त्योभन्दा पहिला कुनै पनि दलको कार्यक्रममा गएर नेताहरूसँग चडक्क परेर फोटो खिचाएको छैन, तिनीहरू मात्रै मरेका छन्। हेर्नुहोस् है, पछि आयो नि सबैको, यो अहिले के के मैले नाम किन लिने र उहाँहरू चाहिँ पार्टीको भ्रातृ सङ्गठनको सदस्यहरू हुनुभएको, पार्टीको भ्रातृ सङ्गठनबाट चुनाव लडेको, विद्यार्थी सङ्गठनको सोभिमा चुनाव लडेको, अनि पहिल्यैदेखि पार्टीका नेताहरूसँग उहाँहरूका बग्रेल्ती फोटाहरू पहिल्यैदेखि खिचाउँदै हिँडेको जो मान्छे थिए सुकिला मुकिलाहरू, उनीहरू चाहिँ बाँचेका छन्, नेता चाहिँ उनीहरू अरे। मर्नेवाला जति र हस्पिटलमा घाइते भएर अहिले जो छटपटाइरहेका छन् उनीहरू कसैको फोटो त्यो जेनजी आन्दोलनभन्दा पहिला कुनै नेतासँग उभिएर खिचेको छैन। एकजना न एकजना त पर्थ्यो होला नि। अब यसमा हेर्नुहोस्, यस्तो टाठाबाठावालाहरू तिगडम लगाउनेहरू चाहिँ जहिले पनि आन्दोलन गर्ने, गराउने, आह्वान गर्ने, के गर्ने र पछाडि सरेर चाहिँ लुक्ने, भाग्ने, जोगिने अनि सोझा सिधाहरू मारिने, यो अहिलेसम्मको सबै आन्दोलनमा यो हुँदै आएको छ। र अन्ततः यी यसरी कोटामा पर्नेहरू चाहिँ धनाढ्यहरूका छोराछोरीहरू होइन, यो व्यवस्थै तपाईँको सामन्ती व्यवस्था मानिसकेपछि गर्ने यो हामीले योभन्दा बढी अपेक्षा गर्न सक्दैनौँ। यो प्रकृति जुन हो नि व्यवस्थाको, यो प्रकृति चाहिँ हामीले व्यवस्था चाहिँ मान्ने हो भने व्यवस्थाको विशेषता मान्दिनँ भन्न पाइन्छ त? व्यवस्था मानेपछि त व्यवस्थाको विशेषता हो त्यो, त्यसलाई स्वीकार गर्नुहोस् न।
तर त्यो जेनजी विद्रोहमा यो विकृति, यो विसङ्गति, यो कुशासन, यो भ्रष्टाचारका विरुद्धमा लडेका जेनजीहरू र यो अहिले जुन पात्र अगाडि आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका बालेन्द्र शाह, कुलमान घिसिङहरू, जो अहिले जेनजीले एउटा मन पराएका तत्कालीन समयमा प्रधानमन्त्रीको लागि प्रस्तावै गरिएको र उहाँहरूले पनि पार्टीमा गएपछि जुन नातावाद र कृपावाद र परिवारवादलाई समेट्ने काम गर्नुभयो त्यो बाहिर छरबस्ट आइसकेको अवस्था छ।
हो,
त्यसो हुँदाखेरि त अब जेनजीको भावना, उहाँहरूको चाहना र त्यो आन्दोलनको मूल मर्म मर्ने पनि त होइन अब।
धेरै युवाहरूले बालेनजीले राज संस्था चाहिन्छ भन्नुहुन्छ होला र सङ्घीयतामा पहिला त्यो प्रदेशतर्फ भोट नहालेको कारणले उहाँले जुन नाटक गरिरहनु भएको थियो त्यसबाट उहाँ सङ्घीयता विरोधी नै हुनुहुँदो रहेछ। नेपालमा पञ्चायतकालको मोडेलको सङ्घीयता चाहिने हो, यो विदेशीले लादिएको मोडेलको सङ्घीयता होइन भनेर युवाहरू उहाँसँग आकर्षित थिए। तर हो ती युवाहरू अहिले बोल्न नसकेर बस्नु भएको छ, तपाईँहरू हिम्मत नहार्नुहोस्, हामी छौँ बोल्ने। र युवाहरूको चाहना भनेको त के थियो भने प्रधानमन्त्रीसँग गएर भेट्न जो जानुभयो उहाँहरूले सङ्घीयता प्रदेश सरकार खारेज गर्नुहोस् भन्नुभएको थियो नि। प्रदेश सरकार पनि त भ्रष्टाचारकै केन्द्र हो नि त। जसरी सङ्घीय संसद छ, प्रदेश संसदमा त भ्रष्टाचार झन् बढी छ। हेर्नु, अब त्यहाँ पनि मन्त्रीमण्डल छ, त्यहाँ पनि सांसद छन्, त्यहाँ पनि संसद छ। हो त्यो खारेज किन नगरेको भन्दा विदेशीले भनेर नगरेको। हेर्नुहोस् है, सबै जेन्जी साथीहरूले बिस्तारै बिस्तारै बुझ्दै हस्पिटलमा प्रधानमन्त्री भेट्न जाँदा के भन्नुभयो? प्रधानमन्त्रीलाई प्रदेश सरकार खारेज गरेर मात्रै आउनुहोस् भन्नुभएको हो कि होइन? अनि के जेन्जी साथीहरू जो वास्तवमा मारिए, जो हस्पिटलमा अहिले पनि छन्, उनीहरूले चाहेको यही थियो त? मलाई बताइदियोस् न, कसै थियो त? थिएन। यसो भएको हुनाले मिडियाले मात्रै भनिदियो, के भनिदियो? जेन्जीको चाहना बालेन इत्यादि भनेर। त्यस्तो होइन। अहिले अक्षय अधिकारी जसले नेपाल गणतन्त्रबाट स्वतन्त्र पुस्तक लेख्नु भएको छ नि, उहाँले जेन्जीको भन्दा त कैयौँ गुणा बढी जेन्जी साथीहरूकै भोटिङ अहिले गराइरहनु भएको छ त।
ओके, तपाईँको र मेरो यो विषयमा अलिकति बहस पनि अगाडि भएको थियो होइन यो विषयमा, तर अलिकति म यहाँ आइपुगेँ।
हो,
यो समानुपातिको विषयमा चाहिँ अब यो 2048 सालमा चाहिँ 16% दलित रहेछन्। त्यो समयतिर 205 ठाउँमा निर्वाचन हुँदा एकजना मात्रै दलित निर्वाचित भएका थिए र अहिलेको अवस्थामा हेर्ने हो भने 2079 सालको निर्वाचनमा 91 जना महिला विजयी भए, त्यसमध्ये 82 जना समानुपातिक, 9 जना प्रत्यक्ष, यसमा 16 जना दलित र 1 जना प्रत्यक्ष, 15 जना समानुपातिकमा अटाएका छन्। यो दुईटै परिदृश्यले के देखाउँछ भन्दाखेरि समानुपातिक भनेको चाहिँ अलिकति पिछडिएको वर्ग, जाति, क्षेत्र, सम्प्रदाय, समुदायलाई समायोजन गर्ने र संसदमा सबैको आवाजलाई बुलन्द गराउने एउटा त्यो प्रणालीको रूपमा विकास गरिएको हो। त्यो हिसाबले यो समानुपातिक चाहिँ नेताको नियत बिग्रिएको भन्न सकिन्छ नि होइन र?
नेताको नियत त्यत्तिकै बिग्रिँदैन, कानुनमा संविधानमा त्यो दुरुपयोग गर्नका लागि पूर्ण रूपमा उनीहरूलाई चाहिँ छुट दिएको छ, सिधा दिएको छ नि।
तर आवश्यकता चाहिँ छ भन्ने चाहिँ यसले देखायो नि त यो दुईटा तथ्यले होइन र?
अनि होइन होइन, आवश्यकता छ नि, तर आवश्यकता कस्तो खालको छ? आवश्यकता चाहिँ यसमा अहिले जोड्नु भएकोमा तपाईँले ईश्वर पोखरेलको श्रीमती पनि जोड्नुभयो होला होइन,
त्यो त यहाँ आइगयो त,
शङ्कर पोखरेलको श्रीमती पनि त्यहीँ जोड्नुभयो होइन, समानुपातिक भनेर जोड्नुभयो नि, हो त।
त्यही जोडियो हो। त्यही त नियतमा चाहिँ मैले प्रश्न गरेको थिएँ त्यो कुरा
अनि हो, अब हेर्नुहोस् त, नियत होइन नि,
के हो त यो?
यसको नियत खराब रहेछ छोडिदिउँ न त भनेर तपाईँले मान्छे मार्नु भने अदालतले छोड्छ? छोड्दैन त, कानुन उल्लङ्घन भनेर। यो चाहिँ कानुन उल्लङ्घन भए पनि किन छोड्छ त अदालतले? किनभने कानुनले नै यो दिएको छ, नियत होइन, कानुनले नै दिएको छ नि।
त्यसो यसो भनौँ त कानुनमा केही संशोधन गर्नुपर्ने अवस्था छ समानुपातिको सवालमा, तर यो आवश्यकता नभएको चाहिँ होइन।
मजाले पर्छ नि, मजाले पर्छ।
फेरि
समानुपातिक अहिले भएको त यो ढाँट छल हो, कहाँ समानुपातिक? यो समानुपातिकै होइन अहिले भएको।
त्यही त यसमा त पर्याप्त छलफल गर्यो ताकि जो पपुलर छ, जो भाइरल छ, जो सुकिलो मुकिलो छ उसले चाहिँ स्थान पाउने, जो पिछडिएको वर्ग क्षेत्र समुदाय छ त्यो चाहिँ सधैँ पछाडि भइरहने।
तपाईँ एडी हो, अनि अनि अब हेर्नुहोस्, हो हो, अब तपाईँ एडिबीको खुला किताब चुनाव चिन्हको समानुपातिको लिस्ट हेर्नु त कस्तो छ?
यो त भयो त प्रश्न त उठेको छ अहिले।
अघि मैले बताइनँ, कुनै पनि व्यक्ति मेरो सात पुस्तासँग पनि सम्बन्ध जोडिएको एकजना पनि छैन। सात पुस्तासँग एकैजना पनि। हामीले पनि गरायौँ त्यहाँभित्र इलेक्सन, होइन? अहिले त्यहाँ
तपाईँहरूले नै आन्तरिक इलेक्सन गराएरै छनौट गर्नुभयो।
हो यति धेरै कन्ट्रिब्युसन गर्नुभएको साथीहरू हुनुहुन्छ त्यहाँ, एकदमै साँच्चै सेलेक्सन गरेर। म कुनै पनि प्रक्रियामा सहभागी भइनँ, हेर्नुहोस् है, कुनै प्रक्रियामा सहभागी भइनँ। तपाईँ त्यहाँ हेर्दै जानुभयो भने विश्वले तपाईँको चाहिँ क्षमतावान व्यक्तिको रूपमा कभरेज दिएका मान्छेहरू छन्। हेर्नु, हामीले साँच्चै कानुनको मकसद बमोजिम काम गर्न छोड्यौँ भने कानुनले हामीले अरू कानुन उल्लङ्घन गर्दा पक्राउ गरे जस्तो उनीहरूलाई चाहिँ पक्राउ नगर्ने किन होला के संविधानमा किन त्यो गरिएको, कानुनमा किन त्यस्तो लेखिएको भने अहिलेको व्यवस्थामा नेताहरूलाई जे गरे पनि छुट दिने कुरा प्रष्ट छ, तर सबैलाई पर्ने ठाउँमा चाहिँ मृत्युदण्ड समेत दिनुपर्ने गरिकनको कडा कानुनको पक्षमा नयाँ भनेकाहरू पनि छैनन्।
तर एउटा प्रश्न तपाईँलाई सोध्नै पर्छ, तपाईँले यो समानुपातिक भनौँ न एडिबीले यो समानुपातिक संसदको लिस्टमा जो 22 जना समेटेको छ, तर यो बाहिर जस्तो भनौँ न अहिले यसो हेर्ने हो भने लाग्छ मलाई 22-24वटा पार्टीले 110वटै सांसद चाहिँ छनौट गरेका छन्, या समानुपातिकमा समावेश गरेका छन्, तर तपाईँको पार्टीले 22 जना मात्रै समावेश गराएको छ भने मतलब तपाईँहरूले के पाउनु भएन कि व्यक्ति त्यति नै तपाईँहरूले अटाउनु भएको कारण चाहिँ के हो त?
संविधान यही मान्ने हो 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 हो। यसमा हामीले एउटा अब यो शनिबार एउटा कार्यक्रम गर्दैछौँ। सबै जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि राज संस्था चाहिँ चाहिन्छ भन्ने मान्छेहरू छन्। कङ्ग्रेस छ लामो समयदेखि, तर राज संस्था चाहिन्छ भने त्यहीँभित्र शङ्कर भण्डारीज्यू जस्तो, सुनिल शर्माज्यू जस्तो, विपिन कोइरालाज्यू जस्तो होइन व्यक्तित्वहरू, उपसभापति गोपालमान श्रेष्ठज्यू जस्तो हुनुहुन्छ। आफ्नो दललाई भोट हाल्नुहोस्, तर राजा पनि चाहिन्छ भनेर भन्नेहरूले चाहिँ एउटा चिन्ह खुला किताबमा चाहिँ भोट हाल्नुहोस् भनेर हामीले सबै राज संस्थावादीहरू जतिलाई अभियन्ताहरू समेतलाई ल्याउँदैछौँ। त्यहाँ अर्को पनि हुनसक्छ वा पहिले नैदेखि तपाईँको चाहिँ राज संस्थाका लागि काम गरिरहेका दलहरू पनि छन्, उनीहरूलाई समेत एकै ठाउँमा राखेर 5 घन्टा लामो नियमित बाहिर ननिस्किकन हामी छलफल गर्दैछौँ यो शनिबार, हेर्नु आउने शनिबार। र त्यसबाट हामीले अहिले समानुपातिकमा जे जसरी राखे पनि त्यसलाई कसरी गर्ने व्यवस्थापन त्यो गर्छौँ। र अर्को यो पुस 27 गते देशैभरि राज संस्थावादीहरू सडकमा निस्कँदैछौँ
के को लागि?
राज संस्थाको पुनर्बहालीका लागि। र काठमाडौँमा हामी भद्रकालीदेखि सिंहदरबारसम्मको सम्पूर्ण
किन र अब तपाईँहरू फेरि एकापट्टि निर्वाचनका लागि होमिँदै पनि हुनुहुन्छ, उतापट्टि राज संस्थाको लागि एउटा र्याली पनि गर्दै हुनुहुन्छ, किन र?
हो नि चुनावमा राज संस्थाका लागि एउटा दलहरूले पनि त आफ्नो आमसभा गर्छन् नि, दुईटा होइन र। तेस्रो कुरा, चुनाव हुने लक्षण चाहिँ मैले देखिरहेको छैन।
तर तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ भने तपाईँको पार्टीले स्पष्ट बहुमत ल्याएर राज संस्थाका एजेन्डालाई स्थापित गरे भयो नि त, किन तपाईँहरू र्याली गर्नुहुन्छ त?
गर्न खोजेको त त्यही हो नि, तर चुनाव नगराउनेतर्फ सरकार किन गयो भने होइन,
होइन, सरकार त चुनाव गराउनका लागि तयारीमा गइसकेको छ, निर्वाचन आयोग तयारी गर्दैछ, सबै दलहरू एमाले संसद पुनर्स्थापना हुनुपर्छ भनेर बारम्बार दोहोऱ्याउने एमाले नै अहिले चाहिँ अझ बढी तयारीका साथ अगाडि बढिसक्यो।
म प्रमाणितै गरिहाल्छु।
कसरी?
कसरी भने म्यादी प्रहरी इतिहासमा पहिलोपटक सबैभन्दा बढी नियुक्त गर्ने भनिँदैछ। अब चुनाव आउन कति दिन बाँकी छ? 64 होइन, आजको दिन सकियो 63।
त्यस्तै होला, त्यस्तै होला।
अनि तपाईँले म्यादी प्रहरी कति दिन लगाएर विज्ञापन निकाल्नुहुन्छ, अनि कति दिनमा सेलेक्सन गर्नुहुन्छ, अनि त्यसलाई कति दिन ट्रेनिङ दिनुहुन्छ? कपडा लगाइदिएर लठी बोकेर सडकमा पठाउँदा मात्रै अस्तिका प्रहरीको मनोबल पूर्ण रूपमा गिरेको छ। हतियार जति सबै बाहिर छन् लुटिएको, एउटा मात्रै हतियार 1200 हतियार नि 1200वटा बुथमा गएर पड्किनै पर्दैन कि, 12वटा बुथमा मात्रै पड्कियो भने पनि चुनाव रोकिँदैन। रोकिन्छ कि रोकिँदैन मलाई भन्नु न। तपाईँले म्यादी प्रहरी अहिलेसम्म रिक्रुट गर्नुभएको छैन, त्यसलाई ट्रेनिङ दिनुभएको छैन, मान्छे लगेर ठ्याङ्ग उभ्याएर मर्न तयार गर्ने हो म्यादी प्रहरीहरूलाई। अब बाहिर भएको यो 1200 सबै हतियार सरकारले फिर्ता नल्याइकन यो हतियार चुनावको बेलामा दुरुपयोग हुन्छै हुन्छ, प्रश्न छ।
700-800 हतियार त फिर्ता भइसकेको भनेर प्रधानमन्त्रीले बोल्नु भएको छ त।
कहाँ 700 होइन नि, होइन नि, समाचारमै आयो त, झुटो समाचार भनेर। एउटा मात्रै हतियार पनि काफी हुन्छ नि, फेरि एउटा बुथमा तपाईँको चाहिँ वितण्डा मचाउन एउटा मात्रै पनि काफी हुन्छ। मैले भनेको के भने
तर सेना परिचालन अलि अगाडि नै गर्ने पनि कुरा आइरहेछ।
सेना परिचालनले चुनाव संसारभरिको इलेक्ट्रोल सिभिलाइजेसनलाई हेर्ने हो भने सेनाले गराएको चुनाव चुनाव हुन्छ। सेना जहिले पनि पहिलो घेरामा कर्मचारी, दोस्रो घेरामा आर्म्ड पुलिस फोर्स और सेमी आर्म्ड फोर्स, तेस्रो घेरामा मात्रै तपाईँको चाहिँ आर्म्ड पुलिस फोर्स र चौथो घेरामा मात्रै सेना हुन्छ संसारमा जहाँ पनि। यो पटक पहिलो घेरामा सेना राख्नुपर्छ भन्दैछन्, हो होइन र?
त्यसले सुरक्षा बढाउँछ कि बढी थ्रेट बढाउँछ त?
यसले के गर्छ भने त्रास छ है चुनावमा भन्ने कुरा प्रमाणित गर्छ, हो पहिलो कुरा।
मनोवैज्ञानिक रूपमा प्रभाव पार्छ?
अब हेर्नुहोस्, साँच्चै भनिदिनुहोस्, चुनाव गराउनका लागि मात्रै हामीले बोल्ने हो र स्टुडियोमा बसेर हामीले समानुपातिक पनि बुझायौँ, हामी उम्मेदवार, मै उम्मेदवार हुन्छु भनेर मात्रै हो कि जनताको सुरक्षा मैले पनि हेर्ने हो? म पनि वर्दी नलगाएको सुरक्षाकर्मी नै होला नि त, म पनि त्यो मन्त्री नै नभए पनि, तपाईँ पनि नभए पनि एउटा राज्यको तत्त्व त हामी हौँ नि, अनि हाम्रो पनि जिम्मेवारी छ नि। के कसैको इच्छा पुरा गर्नका लागि मात्रै वातावरण नबनिकन हतियार बाहिर छ, त्यो हतियार पड्किन्छ कन्फर्म हो कि? किनभने हामी स्टुडियोमा छौँ, स्टुडियोमा तपाईँ त्यहाँ म यहाँ भएपछि तपाईँले निश्चित छ प्रश्न गर्नुहुन्छ नि त, अनि हतियार बोकेर ठ्याङ्गै मान्छे बाहिर उभिरहेछन्, त्यो हतियार पड्किँदैन त, त्यसको निश्चितता खोइ?
त्यो कसले पड्काउँछ त्यो हतियार? कसले यसलाई दुरुपयोग गर्दैछ?
अहिले जो होइन, अहिले जोसँग छ उसैले।
कुन शक्ति त्यस्तो गर्दैछ? के निर्वाचन नहोस् भन्ने चाहने कि आतङ्क फैलाउन चाहने कि?
आतङ्क होइन, कहाँ आतङ्क? अस्ति आतङ्क फैलाउने हो भने त्यो हतियार लिएर जाने मान्छेहरू जो हुन् नि, उनीहरू त परिवर्तन चाहेका हुन् नि, होइन र?
त्यो
तर पक्राउ चाहिँ कसलाई गर्यो? त्यहाँ प्रहरीहरूले हतियारै छोडेर भागे। रियल हेरे, मैले अदालतमा हेरिरहेको छु है, हेर्नुहोस् है मुद्दा, हतियार प्रहरीले छोडेर भागे, उनीहरू खोसेको होइन नि, छोडेर भागेको हतियार रमाइलोका लागि यसो समाएको मान्छेलाई अहिले जेल हालिएको छ। रियल हो नि यो, हेर्नुहोस् तपाईँ, हेर्नुहोस् ल, यो हतियार बोकेर हिँड्ने मान्छेलाई पक्राउ गर्ने हो भने अहिले नेपालका वरिष्ठ पत्रकार सबैलाई पक्राउ गर्नुपर्छ। किनभने जति बेला राजाले पत्रकार सम्मेलन गरेर नारायणहिटी छोड्दै गरेको अवस्था थियो, त्यो बेला त्यहाँभित्र पत्रकारहरू मात्रै थिएन त, सर्वसाधारण थिएनन्। ती पत्रकारहरू राजा बसिरहेको कुर्सीमा गएर अभद्रतापूर्वक यसरी बसेर फोटो खिचे। पत्रकारले त यसो गर्दो रहेछ, अनि त्यो जनसाधारण जो आएका थिए प्रहरीले हतियार बोकेर त्यहाँ रमाइलोका लागि बसेका थिए नि त पत्रकारहरू, होइन, राजाको कुर्सीमा। त्यति बेला पत्रकारले त यसो गर्दो रहेछ, ती सर्वसाधारणले प्रहरीले हतियार छोडेर हिँडेपछि समाएर यसो फोटो खिचेको अनि त्यसलाई जेल पठाउने कि वास्तविकता के हो खोज्ने? अब हेर्नुहोस् यसरी
मैले तपाईँले महत्त्वपूर्ण कुरा गर्नु, मलाई यो प्रश्न कहाँ गर्नु मन लागेको छ भने यो जसरी हतियार ठिक छ, हतियार कसको हातमा छ, कति हतियार छन् भन्ने कुरा पनि एउटा छ, तर यो हतियार प्रयोग गरेर चाहिँ के गर्न चाहेको हुन्छ त्यो शक्तिले? या शक्ति नै लागेको छ हतियार, या चाहिँ आतङ्क फैलाउन चाहिरहेको छ कि चुनाव नहोस् भन्न चाहिरहेको छ कि चुनाव भाँड्न चाहिरहेको छ कि हतियार प्रयोग गरेरै थ्रेट दिएर पनि कसैले चुनाव जित्न चाहिरहेको छ कि के हो त?
होइन, चुनाव होइन, चुनाव होस् भन्ने चाहेको छ, तर कस्तो चुनाव भने अहिले यहाँले भने जस्तो तथाकथित वैकल्पिक भनेर फेरि पनि सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुन्ने हो नि त, होइन र? कसैले जवाफ दिन सक्छ यसको होइन भनेर? हो, अब होइन भन्न सक्ने देखिएन।
होइन भन्न सक्ने पनि देखिएन नि।
यो व्यवस्थै के हो भने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था हो र चुनाव होस् भन्ने चाहेको त्यो जसले हतियार बोकेका पनि थिए, आन्दोलनमा आएका थिए, तर कस्तो चुनाव होस् भन्ने चाहेको थियो, यो संविधान बमोजिमको होइन। मैले पहिलादेखि भन्दै गरेको कुरा सबै जेनजी साथीहरूको मन मनमा अहिले बसेको छ। मैले भनेको थिएँ तपाईँहरूले यही संविधान जारी राख्ने हो भने संसद पुनर्स्थापनाका लागि दलहरू अदालत जान पाउँछन्। संविधान खारेज गर्नुभयो भने बन्दी प्रत्यक्षीकरणको बाहेक अरू रिटै दर्ता हुँदैन, एक। दोस्रो कुरा, यो संविधान जारी राख्नुभयो भने तपाईँ आन्दोलनकारीहरूलाई चाहिँ जेल पठाइन्छ र मजाले चुस्की लिँदै भित्र वार्ता भनेर नाटक चाहिँ यिनै प्रधानमन्त्रीसँग ओली देउवा प्रचण्डले नै गर्नेछन्। मैले सुरुमा भनेको हो कि होइन? अहिले सबैले स्वागत नेपालले भनेको सही भनेको रहेछ, हामीले त्यति बेला गाली गरौँ भन्दैछन्। अहिले 774 जना मान्छे जेलमा छन्, जेनजी साथीहरू।
उनीहरूलाई जसले उकास्यो र जेलमा हुनुहुन्छ उहाँहरूको मुद्दा चाहिँ हामी हेरिदिइरहेछौँ निःशुल्क रूपमा, तर उहाँहरूलाई मारेर मोज लुट्नेहरूले चाहिँ लुटिरहेका छन् नेता भएर। दुःख त हामी गरिरहेछौँ, हेर्नुहोस् है। र मैले जे नगर्नुहोस् भनेको थिएँ त्यही गर्नुभयो, जे कारणले आज उहाँहरू जेलमा हुनुहुन्छ। जेलमा राख्नुपर्ने त अहिले ती पहिलाका नेताहरूलाई थियो नि, होइन र? जेनजी साथीहरूलाई किन जेलमा राखिएको छ अहिले? अनि मैले भने भनेर त्यो कुरा गलत हुने, अनि हावामा जे जे भन्दै गयो त्यो चाहिँ सही हुने। अहिले कलियुग भएको हुनाले सत्य कुरा पनि यति नमजाले गाली खान्छ।
बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङहरू एउटै किताबमा आउँदैनन्, मिल्दैनन् यिनीहरू फरक छन्, एकअर्का बिचमा यिनीहरूको चाहिँ केही पनि मिल्दैन भन्ने खालको बहस चाहिँ अगाडि हुन्थ्यो। तर अहिले यसो हेर्दाखेरि उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा तीनवटै नेताहरू उभिएका छन्। यो कसरी सम्भव भयो होला? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, मैले त सुरुदेखि नै उहाँहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेको थिएँ। र त्यति मात्रै होइन, ओली देउबा प्रचण्डहरू 3 टाउका, कुलमान रवि र बालेन 3 टाउका पनि यो 6 बेग्ला बेग्लै टाउका होइन, एउटै टाउको हो। उहाँहरू सबैको दिमागमा के छ? सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने यही संविधान मान्ने। उहाँहरूको सबैको दिमागमा के छ? आफ्नै भाइ भतिजा छोराछोरीहरूलाई समानुपातिकमा लाने, पैसा जसले दिन्छ उसलाई उम्मेद्वार बनाउने। उहाँहरू सबैको बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, मैले यस कारण भनेको होइन भनेर मलाई कसैले प्रमाणित गरोस्। अब हो यो कुरा अरू अरू केही विश्लेषकहरूले भने होलान्, मैले चाहिँ from the very beginning of establishment of that party my first comment was that is none other than CPN UML Maoist इत्यादि के के भने मैले त्यही हो, यो भाइ काङ्ग्रेस हो, भाइ एमाले हो, भाइ माओवादी हो भनेर पहिलो प्रतिक्रिया दिने मान्छे म थिएँ।
तपाईँले भन्नुभयो। तर यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ जेनजी या कुनै अब युवाहरूले भनिरहेको देख्दाखेरि, कति प्रतिक्रिया हेर्दै गर्दाखेरि तीनवटा देश बनाउने शक्ति या व्यक्तिहरू र त्यो जनताले विश्वास गरेका पात्रहरू एउटै ठाउँमा आउनुभयो।
हजुर।
अब देश बन्छ, अब देश बन्दैछ, नयाँ नेपालको परिकल्पना, नागरिकको परिकल्पना अब चाहिँ सास त्यसको सकारात्मक दिशातर्फ अघि बढ्छ, त्यो परिकल्पना अब सार्थक हुन्छ भन्ने ढङ्गको एउटा विश्वास मान्छे देखिन्छ। तर भलै यो समानुपातिको विषयले फर्स्ट इम्प्रेसन चाहिँ राम्रो आइरहेको छैन, तर नागरिकको विश्वास चाहिँ त्यो किसिमको आइरहेछ नि त आज,
नागरिकलाई यो विश्वास आएको छ भन्ने तपाईँले कसरी थाहा पाउनुभयो?
होइन? मान्छेहरूको अलिकति प्रतिक्रियाहरू, सोसियल मिडियाहरूको त्यो प्रतिक्रियाहरू यिनी नै आधारमा नि त हो नि।
पृथ्वीनारायण एकैछिन है, अनि प्रतिक्रिया होइन नि,
हामीले मान्छेको चाहिँ मनोविज्ञान यसो हेर्दा त्यस्तो देखिन्थ्यो।
मान्छेको मनोविज्ञान त्यो इन्डियन टेलिभिजनहरूले कुकुर मर्न लागेको ठाउँमा गएर यो कुकुर हेर्नुहोस् यस्तो मऱ्यो, यसले यस्तो फिल गरिरहेको छ, यसलाई चिसो भइरहेछ भनेर लाइभ हाने जस्तो टाइपको भयो कि त्यो। मान्छेको मनोविज्ञान तपाईँ अक्षय अधिकारीको इन्टरभ्यूको कमेन्टमा गएर हेर्नुहोस् हो, तपाईँ मान्छेको मनोविज्ञान राजा पोखराबाट काठमाडौँ फर्किँदाको एयरपोर्टमा उपस्थित भएको मान्छेको मनोविज्ञान हेर्नुहोस्। खालि एउटा वर्गका मिडियाले मात्रै जे भन्यो त्यो मान्छेको मनोविज्ञान हुन्छ?
होइन, मिडियाले भन्ने एउटा कुरा, तर मैले चाहिँ कहाँनिर कुन कुरा तपाईँलाई जोड दिएको भने मैले एउटा फोटो बालेन्द्र शाहले रवि लामिछाने, कुलमान घिसिङ र स्वयं बालेन्द्र शाहको तस्बिर उहाँले सामाजिक सञ्जालबाट बाहिर ल्याउनु भयो, साभार गर्नुभयो।
कसरी हुन्छ? एउटा होइन नि, मान्छेको मनोविज्ञान।
त्यस पछाडिको प्रतिक्रिया हेर्दै जाँदाखेरि ती प्रतिक्रिया मैले पाएको, ती को हुन् त?
अनि यसो छ नि त, ओके ल हेर्नुहोस् है, मान्छेको मनोविज्ञान त सबै केपी ओलीतिर रहेछ भन्नुहोस् न त। सबै केपी ओलीले केपी ओलीलाई नि सबै अध्यक्ष बनायो त भनेको सबै रवि लामिछानेले रवि लामिछाने सभापति बनाउँछन्, सबै केपी ओलीले केपी ओलीलाई अध्यक्ष बनाउँछन् हो। देशैभरिका मान्छे भेला भएर केपी ओलीलाई अध्यक्ष माने त तपाईँ मान्छेको मनोविज्ञान केपी ओलीलाई बनाउने रहेछ भनेर किन भन्नुहुन्न? किनकि तपाईँ नेगेटिभ हुनुहुन्छ। तपाईँ रवि लामिछानेलाई सभापति मानेकोले मान्छेको मनोविज्ञान उसलाई सभापति मान्ने रहेछ भन्नुहुन्छ, तर ओलीलाई बनाएकोमा भन्नुहुन्न। किन भन्नुहुन्न भन्दाखेरि नेगेटिभ मनोविज्ञान छ। तपाईँ इम्पार्सियल हुनुहोस्। अब मैले चाहिँ के गर्छु भने रवि लामिछानेलाई सभापति बनाएको पनि ठिक छ, किनकि उहाँकै समर्थक कार्यकर्ताले उहाँलाई बनाउने हो, बालेनज्यूका समर्थकले नै बालेनज्यूलाई बनाउने हो नि त। त्यसो त केपी ओलीका सबै समर्थकलाई हेरेर तपाईँ कहाँ बालेन हो केपी ओली पो देशको राष्ट्रनायक हो भन्न सक्नुहुन्छ त? अब एडिपीमा सबैले स्वागत नेपाललाई भन्छन् त, यो जनताको मनोविज्ञान हो त? म त मान्दिनँ, म एकदम स्पिरिचुअल मान्छे हो।
तर त्यसलाई नि एउटा आधार त मान्नु पर्ला नि, होइन?
एकैछिन है हो आधार, ओके।
कि त्यो हुँदै होइन, केही पनि होइन भनेर त भन्न नमिल्ला नि त फेरि।
अब अर्को आधार हेर्नुहोस्, यहाँ एउटा फोटो सार्वजनिक गर्दा कस्तो कमेन्ट आयो भन्नुभयो नि, अस्ति स्थानीय तहको निर्वाचनमा उपनिर्वाचन कति ठाउँमा भयो, 42 ठाउँमा निर्वाचन भयो हो। 42 ठाउँमा रासोपाले कति ठाउँमा जमानत जफत बिहोर्नु पर्यो? एउटा निर्वाचन क्षेत्र बाहेक, त्यहाँ एउटा दलले समर्थन गरेर मात्रै हो।
काठमाडौँको ललितपुरमा
काठमाडौँ 16 बाहेक 41वटा ठाउँमा जमानत जफत भएको हो कि होइन?
हो।
अलि थोरै भोट ल्याएको होइन नि, 1 भोट, 5 भोट, 10 भोट ल्याएको। तर ती उम्मेदवार जो थिए नि, ती उम्मेदवारको हरेक एउटा फोटो पोस्ट गर्दाखेरि एकैछिनमा 10K comment आउँथ्यो, 1K त तुरुन्तै आउँथ्यो। भने कम्तीमा 10,000 मान्छेको त भोट आउनु पर्थ्यो होला नि।
होइन, मैले फेरि स्वागत सर लाइकलाई मात्रै आधार बनाएर भनेको छैन कि मान्छेको प्रतिक्रियाको कुरा गरे हो।
अब एकैछिन wait wait no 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 wait wait for while, no okay, don't go through that all of social sites stops.
okay,
हेर्नु हो के भने यो सङ्घीय संसदको उपनिर्वाचन 3 ठाउँमा भयो। 3 ठाउँमध्ये 2 ठाउँमा त राजसभाको जमानत जफत भएको छ त, इलाममा र यो हाम्रो रमेश खरेलज्यूकोमा हो नि, होइन? जमानतै जफत भयो त। अनि कमेन्ट के हेर्नुहुन्थ्यो? हरेक ठाउँमा त्यो 41 ठाउँको उम्मेदवारको 1 भोट, 5 भोट, 10 भोट किन आयो? जनता सोझा छन्, लाटा छन्। मैले भनेको के हो भने, मैले त्यसलाई अपमानको हिसाबले लिएको होइन है। हेर्नुहोस्, खालि हामीले मिडिया चाहिँ यस्तो इम्पार्सियल हुनुपर्छ, देशैभरिको मनोविज्ञान बालेनका समर्थकले बालेनलाई समर्थन गरेको कमेन्ट हेरेर गर्नुहुन्न। त्यसो त ओलीका समर्थक जति सबैले ओलीलाई नै फेरि अध्यक्ष बनाए, जनताको मनोविज्ञान यो रहेछ, मान्ने हो त होइन? मिडियाले त्यसो मान्ने होइन। म अहिले हुँदा पनि मैले भनेको सबैले मान्छन् म भन्दिनँ। उहाँहरूका समर्थक हुनुहुन्छ, उहाँहरूका चाहिँ आफ्ना फलोवर्सहरू हुनुहुन्छ, होइन? मैले भनेको कुरा के छ, यो संविधान फ्याल्नुपर्छ। पृथ्वीनारायण शाहलाई नमान्ने पनि काहीँ वैकल्पिक हुन्छ, पृथ्वीनारायण शाहलाई नमान्ने पनि देशभक्त हुन्छ, एमसीसी मान्ने पनि देशभक्त हुन्छ, यस्तो असमान सन्धि सम्झौता मान्ने पनि देशभक्त हुन्छ। गलामा कण्ठी लगाएको छ, निधारमा तिलक लगाएको छ, अनि धर्मनिरपेक्षता मान्ने पार्टीको त्यही कण्ठी लगाएर उम्मेदवार भएको छ, त्यो मान्छे धर्मविरोधी हो कि होइन? त्यसलाई धर्म मान्ने मान्छेले भोट हाल्छ, हाल्न हुन्छ, तर मान्छेहरू झुक्किएका छन्। मलाई चाहिँ ईश्वरले सत्य बोल भनेर पठाएको, एक्लै भयो भने। त्यसो कारण म सत्य मेरै बारेमा पनि तितो कुरा बोल्छु। म एकदमै साँच्चै रूढतापूर्वक सत्य कुरा नछोडिकन बोल्छु। म हार्ने निश्चित भए पनि बोल्छु,
तर मैले चाहिँ यहाँलाई हो नि त एउटा आधार मैले ठिक छ, सत्यले त जित्छ, अन्तिम जित सत्यकै हुन्छ,
किनकि मैले चाहिँ जित्ने नै हो, सत्यले जित्ने हो नि त हो। अहिलेसम्म जेनजीको बारेमा भनेको पनि सबै कुराले इतिहास छ, मैले भनेकै प्रमाणित भएको छ।
ठिक छ, तर एउटा आधार हो नि त, बहुआयामिक पाटाहरूलाई विश्लेषण गरेर सत्य नजिक पुगिन्छ होला, तर सत्य त गौण पनि हो होइन, सत्य के हो भन्ने सवाललाई लिएर होइन।
हो
अब यो नै सत्य हो भनेर सबै आधार मान्न त सकिँदैन। अब बालेन्द्र शाहले हालेको फेसबुकको चाहिँ पोस्टको पछाडिका सबै कुरालाई लिएर नै सबै हामी निचोडमा पुग्ने त होइन, तर मैले एउटा तपाईँलाई एउटा मात्रै एउटा आधारको रूपमा मात्रै भने होइन त्यसको कुरालाई लिएर चाहिँ। अब अहिले यसो मान्छेहरू भन्दैछन् कि अब कांग्रेस, एमाले, माओवादी या पुराना पार्टीहरू रक्षात्मक भएका छन्, अब नयाँ शक्ति या व्यक्तिहरू एउटै कितामा आए, उनीहरूले स्पष्ट बहुमत ल्याउँछन् र चुनाव पछाडि बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्छन् भन्दैछन्।
होइन, मेरो लागि त ओली प्रधानमन्त्री हुनु, बालेन प्रधानमन्त्री हुनु, रवि हुनु एउटै हो नि, किनकि यी सबैले धर्मविरोधी काम गर्छन्। यिनीहरू धर्मनिरपेक्षतावादी हुन्। यिनीहरू सबैले देश टुक्र्याउने बाटोतिर लान्छन्, किनकि यिनीहरू सङ्घीयता मान्छन्। यिनीहरू सबै विदेशीका दलाल हुन्, किनकि यिनीहरूले असमान सन्धि सम्झौता मान्छन्। यिनीहरू सबैले विदेशीले लादिदिएको संविधान मान्छन्। त्यसो भएको मेरो लागि बालेन आउनु, प्रचण्ड आउनु, ओली आउनु, देउवा आउनु एउटै होइन र। यो संविधान मानिसकेपछि प्रष्ट छ त पहिलो चरणमै तपाईँले भाइ, भतिजा, भान्जा, राष्ट्रपति, प्रधानमन्त्रीका छोराछोरी मात्रै पाउने हो कि? अहिलेको रासोपा यो घन्टी इत्यादि जे जे भन्नुहोस्, त्यो त नेपो बेबीहरूको सङ्गठन बाहेक के रहेछ त? देख्नु भएन समानुपातिको लिस्टमा, होइन र? जसको घर जलाइयो उसैलाई तपाईँको चाहिँ उम्मेदवार बनाएको छ त, होइन र? त्यही परिवारभित्रबाट बनाएको छ नि। यो के हो?
तर तपाईँले भनेको चाहिँ जो बने पनि केही फरक परेन, उनीहरू एउटै भनेर तपाईँले भन्नुभयो।
केही फरक पर्दैन।
तर मेरो प्रश्न चाहिँ बालेन्द्र शाह चाहिँ चुनाव पछाडि प्रधानमन्त्री बन्छन् र राजसभाले बहुमत ल्याउँछ भन्ने जुन चर्चा अहिले चलिरहेको छ नि, यो विषयमा उनी प्रधानमन्त्री बन्ने आधार तपाईँ देख्नुहुन्छ?
अनि हरेक दलमा भएको मान्छे राजा चाहिँ चाहिन्छ। बाले नै प्रधानमन्त्री हुन् तर राजा चाहिन्छ भन्छन्, ओली नै हुन् तर राजा चाहिन्छ भन्छन्, काङ्ग्रेसकै मान्छे भन्छन्, रासपाकै धेरै मान्छे राजा धर्म चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्छन्। अब हामीले के गर्दैछौँ, देशैभरिका मान्छे तपाईँ जुनसुकै दलमा हुनुहोस्, कुनै पनि दलमा नहुनुहोस्, एउटा भोट आफ्नै दललाई हाल्नुहोस्, कसलाई हाल्नुहुन्छ हाल्नुहोस्, अर्को भोट राजाका लागि खुला किताब चुनाव चिन्हमा हाल्नुहोस्। हामी भन्दैछौँ हरेक दलभित्र राजा चाहिँ चाहिन्छ भन्ने मान्छे छन्। त्यसो भएको हुनाले राजाको पक्षमा यो देशमा बहुमत त आउँछै आउँछ।
फेरि यता राप्रपाले पनि राज संस्थाकै कुरा गर्छ, तपाईँहरूलाई भनौँ न खुल्ला किताबमा भोट हाल्ने कि हलोमा भोट हाल्ने त? त्यसो भए
होइन, यो त अघि मैले भनिनँ, जस्तो उहाँहरूले दर्ता गरिसकेपछि पनि सहकार्य गरेर एउटा चिन्हमा जाँदै हुनुहुन्छ, हामी पनि जान्छौँ। चुनावसम्ममा हेर्नुहोस्, चुनावसम्ममा सहकार्य हुन्छ नि।
चुनावसँग सहकारी हुन्छ
राप्रपाको कोही साथीहरू विचलित नहुनुहोस्, खुला चिन्हको खुला किताब चुनाव चिन्हको कोही साथीहरू विचलित नहुनुहोस्, अरू पनि हुनुहुन्छ। राज संस्थावादी मिल्नै नपर्नेहरू जति चाहिँ मिलेको मिलै गरेर देश घाती काम गर्नेहरू जति मिल्ने, धर्मविरोधी जति, राष्ट्रिय एकता विरोधी जतिहरू मिल्ने, अनि राष्ट्रवादी देशभक्तहरू जति नमिल्ने, मिल्नै पर्ने चाहिँ फुटेको फुटै गर्ने, मिल्नै नपर्ने मिल्नै नहुने चाहिँ मिलेको मिलै गर्ने, यो देशको दुर्भाग्य हो। त्यसो भएको हुनाले सबै राज संस्थावादी साथीहरू अझै पनि चुनाव पूर्वसम्म हामी एउटा सहमति गर्छौँ। राप्रपा पनि हिजो थियो त राजावादी दल, राजा पनि थिए त त्यहाँ, संवैधानिक राज संस्था र संवैधानिक राज संस्था हुने संविधान पनि थियो त, र राजावादी नै दुईजना प्रधानमन्त्री पनि भयो त, लोकेन्द्र बहादुर र सूर्यबहादुर, र राजावादी नै मन्त्री, परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री भए त, तर पनि सबै दलहरूसँग मिलेर किन महाकाली बेचियो? किन? संवैधानिक राज संस्था थियो त। त्यसैले हामी संवैधानिक राज संस्थालाई सीमित विशेषाधिकार सहितको यसरी दीर्घकालीन असर गर्ने परराष्ट्रसँग सम्बन्धित इस्युहरूमा, सन्धि सम्झौताहरूमा राज संस्थाको अनुमति हुने गरिकन र भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको आयुक्त र प्रमुख आयुक्त नेताले दलले संसदीय समितिमा गएर त्यो ढुङ्गामुढा गरेर आउनेसँग चाहिँ परीक्षा दिएर पास हुने होइन कि सिधै राजाबाट नियुक्त हुने र हरेक दल र नेतालाई नछोड्ने गरिकन कराप झाप पार्ने अधिकार भएको अख्तियार अनि राष्ट्रिय सुरक्षा, यो तीनटा विषयमा सीमित विशेषाधिकार सहितको संवैधानिक राज संस्था हामी चाहन्छौँ।
भनेको मैले यो विषयमा नि आउँछु, तर मैले सोधेको सिधा प्रश्न चाहिँ अहिले चर्चा एउटा कुरा हुन्छ नि, बाहिर चर्चा हुने एउटा कुरा हुन्छ, त्यो रियालिटी वस्तुस्थिति तपाईँले अध्ययन गर्नुभएको छ, त्यो भएर मैले तपाईँलाई सोधेको चाहिँ बाहिर चर्चा भएको छ बालेन्द्र शाहको बारेमा प्रधानमन्त्रीको, अब राजसभाले उहाँलाई भावी प्रधानमन्त्रीको उम्मेदवारका रूपमा उहाँलाई अघि सारेर चुनावमा होमिँदैछ, उहाँ प्रधानमन्त्री बन्ने आधार तपाईँ देख्नुहुन्छ भन्ने प्रश्न हो मेरो।
होइन, कति राम्रो कुरा, लोकतन्त्रमा जो पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने एउटा भनाइ छ।
सक्छ
हो, जो पनि बन्न सक्छ, जो पनि बन्न सक्छ भने जो पनि हो।
होइन, उहाँहरूले त अगाडि सारिसक्नु पनि त हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर राजसभाले भन्यो,
यसै अनि ठिक छ त। अनि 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 प्रचण्डले चाहिँ भावी राष्ट्रपति म भनेर भित्ता भित्तामा फोटो टाँस्न मिल्ने, अनि बालेन शाहज्यूले चाहिँ नमिल्ने त। त्यसो भन्दै अनि त्यसो भन्दै उहाँलाई हियाउनु पर्ने, गिज्याउनु पर्ने, उहाँलाई भित्ते राष्ट्रपति के के पनि भने होइन, पाइन्छ के लोकतन्त्रमा?
मिल्यो, त्यसमा त कुनै प्रश्नै होइन, तर सम्भावना कुरा गरेँ मैले।
त्यो त राम्रो कुरा हो नि। सबभन्दा राम्रो कुरा नेपाली जनताका लागि के भयो भने अब कित्ता क्लियर भयो। अब उहाँको हिजोको 50% भन्दा बढी त समर्थक घटे घटे,
बालेन शाहको
किनभने उहाँलाई यो मान्छेले प्रदेशमा भोट नहालेपछि यो देश टुक्र्याउने सङ्घीयताको विरुद्ध रहेछ। हामीले राजाले दिएको जस्तो 14 अञ्चल 75 जिल्लाको सङ्घीयता, जहाँ सांसदहरू भ्रष्टाचार गर्ने हुँदैनथे तर सङ्घीयता थियो। अब त्यस्तो खालको यसले मान्ने होला, यो मान्छे धर्म मान्ने होला, धर्मनिरपेक्षतावादी होइन होला भनेर समर्थन गर्ने चाहिँ 50% त घटे घटे उहाँको। यसले सजिलो भयो जनतालाई, उहाँका लागि पनि सजिलो भयो। किनभने मान्छे नबोलुन्जेल जति लोकप्रिय हुन्छ, प्रष्ट भएर बोल्न थालेपछि ऊ अलोकप्रिय कम्तीमा 50%ले हुन्छ। जस्तो मेरो धेरै चाहिँ आलोचकहरू छन् नि, उहाँको कम छन्, किनभने उहाँले आलोचना होला भनेर बोल्नु भएको थिएन। अब बोल्न थालेपछि अब आलोचना उहाँको गर्न थाल्ने छन्। म त पहिलेदेखि रिस्क मोल्न सक्ने हिम्मत, साहस, क्षमता भएको मान्छे भएको हुनाले सुरुदेखि नै देशका लागि यो खराबी हो, देशका लागि यो सही हो भनेर बोलेपछि देशका लागि सही हो भन्ने मान्छेहरूले मेरो समर्थन गर्छन्, होइन भन्ने मान्छेहरूले मेरो विरोध गर्छन्। अनुहार हेर्दा राम्रो रहेछ, चिटिक्क हिरो जस्तो होइन क्या, होइन त्यो चाहिँ अर्को कुन चाहिँ हिरो जस्तो कालो चस्मा लगाएको वा होइन यस्तो टाइपको, अनि अब स्वागत नेपाल पावर चस्मा लगाएर विद्वानै रहेछ भन्ने त्यस्तो भ्रममा जनता पर्दैन नि, उनीहरूले त कन्टेन्ट हेर्छन्। त्यो कन्टेन्ट चाहिँ जहिले पनि एकदमै ढिलो हुन्छ। जस्तो
भनेपछि तपाईँले त्यहाँ मैले रोकिहालेँ, अहिले कतिपयले भन्छन् राजसभामा बालेन प्रवेश गरे पछाडि बालेनले हारे भन्ने छन्, कतिले जिते भन्छन्, कतिले रविलाई प्रधानमन्त्रीको चाहिँ उम्मेदवार रवि हुनुपर्थ्यो ताकि राजसभा एउटा वैकल्पिक या विकल्प जे भने तापनि अगाडि आइरहेको शक्ति थियो, त्यो हिसाबले रविले हारे भन्छन्, कतिपयले रविले जिते भन्छन्। यो दुई बिचको चाहिँ तपाईँले के देख्नुभयो? रविले जिते, बालेनले जिते, रविले हारे, बालेनले हारे, दुवैले जिते, दुवैले हारे, के भयो त?
अनि यो हार जित इत्यादि उहाँहरूको विषयमा कुरा गर्नु भनेको चाहिँ ओली देउवा प्रचण्डको बारेमा कुरा गर्नु जस्तै हो, कुनै अर्थ छैन, कुनै अर्थ छैन।
यसको कुनै अर्थ छैन,
यो संविधान मानेपछि देश विरोधी हो सकिएको, मिले पनि नमिले पनि।
मिले पनि नमिले पनि त्यसको कुनै अर्थ छैन।
अब सुन्नु न, कहिलेकाहीँ तपाईँको अब निर्माण व्यवसायहरूको चुनाव हुन्छ, तपाईँ निर्माण व्यवसायको कुनै उनै होइन भने तपाईँ त्यसमा खासै अर्थ हुँदैन नि त। इन्फर्मेसन राख्नु it's good होइन। अब हुन्छ त तपाईँको पाकेटमारहरूको सङ्गठन हुन्छ, गुन्डाहरूको सङ्गठनमा को बोस भयो भन्ने कुराले लुटिने मान्छेहरूका लागि इन्फर्मेसनसम्म राख्नु टु बी केयरफुल राम्रो कुरा होला, तर it does not make any sense. त्यसो भएको हुनाले त्यता जाने नै होइन।
ठिक छ, अब व्यक्तिको बारेमा म धेरै प्रश्न त गर्दिनँ, तर मैले कुलमान घिसिङ पनि एउटा उज्यालो नेपालको प्रतीकको रूपमा हेर्ने र लोकप्रिय उहाँहरू हुनुहुन्थ्यो, अहिले लोकप्रिय नै हुनुहुन्छ होइन।
जाने कता हो भने कुलमा
अब उहाँ चाहिँ
एमसिसी पक्षधरका लागि उहाँ लोकप्रिय हुनुहुन्छ, एमसिसी विरोधीका लागि उहाँ अलोकप्रिय हुनुहुन्छ नि त। कहाँ बसेर हेर्ने भन्ने कुरा हो। तपाईँले कुनै मुभीमा सबभन्दा लास्टमा हिरोले कुटी कुटिकन माफी दे भनेर भन्दा भन्दै पनि छुरी हानिदिन्छ नि हिरोले होइन, पहिला धेरै दुःख दिएको हुन्छ, त्यो पहिलाको दुःख सम्झेर उसलाई मारे पनि तपाईँ ताली बजाउनुहुन्छ। अब हो यो लास्टमा देखाइएको दृश्य चाहिँ तपाईँले सुरुमै मलाई माफी दे, मलाई बचाइदिए, म उपरान्त यसो गर्दिनँ भन्दा भन्दै पनि मारेको हिरोले सुरुमा देखाएको भए त्यो हिरो चाहिँ तपाईँलाई गुन्डा जस्तो लाग्थ्यो। त्यसैले तपाईँले कति बेला हेर्न थाल्नुहुन्छ, कहाँबाट हेर्न थाल्नुहुन्छ, कुन सूचनाबाट हेर्न थाल्नुहुन्छ, त्यसले तपाईँका लागि आदर्श पुरुष बन्छ कि तपाईँका लागि देशघाती बन्छ भन्ने प्रश्न भइहाल्छ। हामी प्रश्न गरिदिन्छौँ, सिधा कुरा छ नि। उहाँहरूले यो देशका विरुद्ध एउटा सन्धि सम्झौता गर्नुभएको छ, त्यसको मस्यौदा गर्नुभएको छ र हो त्यो गर्नेहरू जति सबै अहिले एक ठाउँमा हुनुहुन्छ, होइन र कसैले होइन भन्न सक्छ? सर्वोच्च अदालतले हो भनेको छ र अग्राधिकार दिएको छ नि। मैले त एक एक यो कारणले यो देशका लागि खतरनाक छ भनेर राखेको छु, अदालतले मानेको छ, जवाफ नदिकन बसिरहनु भएको छ।
भने तपाईँले भनेको त अब सबै यो व्यवस्था मान्ने, यो संविधान मान्नेहरू एउटै हुन् भन्ने तपाईँको बुझाइ त त्यही भनाइ त भन्नुभयो नि होइन।
अनि ओके, अब what next हो, अब पछिल्लो हामीले चाहेको कस्तो कुरा गरौँ न।
तर मैले चाहिँ कुलमान घिसिङ जसरी उहाँ राजसभामा प्रवेश गर्दिनँ, मेरो पार्टीको अस्तित्व नामेट बनाएर म जान्न भन्दै गर्दाखेरि अन्तिम क्षणमा उहाँ चाहिँ प्रवेश गर्नुभयो, केले काम गर्यो त्यहाँ चाहिँ?
होइन, यो मुख्य कुरा देश विरोधीहरू एक ठाउँमा आएका हुन्। देश विरोधीहरू विदेशीको योजना बमोजिम यहाँको सन्धि सम्झौताहरू बनाउने, धर्मनिरपेक्षताका पक्षधरहरू हाम्रो नेपालको फेरि हिन्दू, बौद्ध र किराँत है, तीन मैले भनिरहेको छु, यहाँभित्र अरू पनि छन्, शैव, शाक्त इत्यादि, मस्टो लगायत प्रकृति पूजक सबै छन्। हाम्रो रैथाने धर्मको विरुद्ध लाग्नेहरू एक ठाउँमा आएका हुन्। यसमा अरू कुनै के कुरा चाहिन्छ?
यहाँ चाहिँ सुदन गुरुङको भूमिका विशेष थियो, त्यो चाहिँ उहाँ सुपर ग्लुको काम चाहिँ उहाँले गर्नुभयो र सबै तिनवटै व्यक्तिलाई एउटै कित्तामा ल्याउने काम चाहिँ उहाँले गर्नुभयो, ताकि कतिपय सवालमा सहमति नभए ढोकै खोल्दैन, चाबी नै लाएर भयो भने सहमति गराउने भनेर उहाँले स्ट्याटसमा लेख्नु भएको थियो। उहाँको भूमिका कस्तो लाग्यो तपाईँलाई? र उहाँ
त्यति भएको भए केपी ओलीहरू होइन किन मिल्न जाँदैन थियो होला? फन्डामेन्टल्ली त्यहाँ डिफ्रेन्सेसहरू छन् नि त, त्यहाँनिर किन साँच्चै अक्षय अधिकारीहरू जाँदैनन्, किन होला? हेर्नु, किनभने एउटै प्रकृतिको मात्रै मिल्ने हो नि त। चुम्बकमा तपाईँको पोल हुन्छ नि, एउटा पोलसँग अर्को पोल ल्याएर गर्नु भने विकर्षण हुन्छ नि। अब अर्को कुरा हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी किन कम्प्रोमाइज गर्न सक्दैनौँ? किनकि हामीले राजनीति नगरे पनि खान पुग्छ। उहाँहरूले राजनीति गर्नु भएन भने उहाँहरूको पेटै भोको हुन्छ। अधिकांश त्यहाँ मान्छेहरू हेर्नुहोस्, पेट भोको हुन्छ नि उहाँहरूको। अर्को के छ, हामीले हाम्रो लागि गरेका छौँ। हाम्रो, म त राजनीतिमा जाँदा चाहिँ मलाई घाटा छ, मैले धेरै धेरै चार्ज गरेर बहस गर्थेँ भने थोरै गर्छु होला। अहिले राजनीति जोडिएको कारणले साराहरूको निःशुल्क जेन्जीहरूकै मुद्दा हेरिरहनु परेको छ होइन, त्यहाँको दुःख देखेर, समस्या देखेर। नभए म एकदम कमर्सियल टाइपको वकिल भएर बस्थेँ नि त, पैसा मात्रै लिएर गर्थेँ होला। मेरो त साँच्चै भन्यो भने व्यक्तिगत रूपमा बिहान बेलुका टार्ने मेरो जुन प्रोफेसन छ त्यो प्रोफेसन राजनीतिमा जाने हो भने चाहिँ सकिन्छ। हेर्नु, फेरि म मात्रै यस्तो मान्छे हो जसले आजभन्दा 13 वर्ष अगाडिदेखिको सम्पत्ति विवरण सार्वजनिक गर्दै आएको छु हरेक वर्ष।
फेरि तपाईँ त निर्वाचनमा उठ्न नपाउने भन्ने कता कता एउटा समाचार पनि आइरहेको थियो, के हो यो?
हो, यो चाहिँ रविन्द्र मिश्रज्यूको पनि आयो, मेरो पनि आयो, 1009 जना कि कतिजनाको आएछ होइन।
हो, त्यसमा तपाईँको पनि मैले देखिरहेको थिएँ
यो देशमा अस्तिको निर्वाचनपछि सबैभन्दा पहिला आफ्नो यो खर्च विवरण बुझाउने उम्मेदवार म हो, सबभन्दा पहिला। र सबैभन्दा पहिला जनतालाई धन्यवाद दिने, धन्यवाद र्याली निकाल्ने पनि मै हो। मैले एउटा पोस्ट पनि गरेको छु, म सबैलाई हेर्न आह्वान गर्छु र निर्वाचन आयोगलाई पनि मेरो फेसबुक पेज पनि हेर्न आह्वान गर्छु। त्यति बेलाको सञ्चार माध्यमहरूमा पनि मैले सार्वजनिक गरेको छु, त्यो सञ्चार माध्यममा आएको पनि त्यति बेलाकै पोस्ट पनि राखिदिएको छु। आज त्यो रिपोस्ट गरेँ।
र फेरि तपाईँले रिपोस्ट गर्नुभएको छ आज,
त्यति बेला जस्तो एकै दिनमा एउटाले एउटा निवेदन ल्याउला, अर्कोले अर्को ल्याउला, तर चुनावी खर्च विवरण बुझाएको पहिलो निवेदन चाहिँ दर्ता नम्बर 27 मा छ, त्यो मेरो हो। निर्वाचन आयोगको छाप लागेको छ, त्यो छाप लागेको समेत देखाइदिएर मैले पोस्ट गरेको छु। अहिले गरेको होइन है, फेरि त्यो त्यति बेलै गरेकोलाई रिपोस्ट गरेको। आज निर्वाचन आयोगले आफै छाप लगाइदिएको छ, मैले बुझाएको छु, सञ्चार माध्यममा आएको छ, हाम्रो अफिसियल चाहिँ सामाजिक सञ्जालको पेजहरूमा राखेको छु। निर्वाचन आयोगले मलाई
कारवाही गरेको हो।
कारवाही गरेको छैन। मैले
किन त्यसरी तपाईँलाई कहाँ अन्डरस्ट्यान्डिङ, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ कहाँनिर भएछ ताकि तपाईँ त्रुटि कहाँ भयो ताकि तपाईँको बारेमा त्यो विषय बाहिर आयो?
यो चाहिँ उहाँहरूको टेक्निकल चाहिँ केही मिस्टेक होला। अनि मैले अर्को के भनेको छु भने मैले त्यति बेलै यो जरिवाना बुझाउनका लागि भनेर आयो त्यो बेला है, तुरुन्तै निर्वाचनपछिको केही समयपछि 35 दिनभित्रमा नबुझाएकोले मैले त्यो 35 दिन चाहिँ कट्यो, हेर्नु 37 दिन यस्तै कति भएको थियो, त्यो पनि लगेर बुझाइदिएँ। त्यो बुझाइसकेपछि ओ नो, मैले 35 दिनभित्रै यसरी बुझाएको छु जिल्ला निर्वाचन कार्यालयमा भनेपछि केन्द्रमा बुझाउनुहोस् भन्नुभयो, केन्द्रमा लगेर पनि बुझाएँ। त्यसपछि अनि यो जरिवाना गरेको भन्ने पत्रिकामा आयो, त्यो आएपछि मैले लगेर पहिला बुझाएको सबै लगेर प्रमाण दिएँ र मैले यति गरेर सबै समयमा बुझाउँदा पनि जरिवाना मसँग लिने हो भने मेरो जरिवाना बुझी पाऊँ भनेर मैले निवेदन दिएँ। त्यो पनि आज रिपोस्ट गरेको छु। त्यति बेलै जरिवाना बुझी पाऊँ, किनभने मलाई सजिलो हुन्थ्यो, मैले समयमा सबै काम गरेको छु, तर जरिवाना बुझी पाऊँ भन्ने निवेदन दिँदा जरिवाना बुझ्यो भने कानुन त छ, म अदालत जान्छु भनेर मैले बुझी पाऊँ भनेर निवेदन दिएको छु। उहाँले तपाईँको निवेदनमा हामी छलफल गर्छौँ, प्रमाण हेर्दा त सबै देखियो भनेर त्यसमा निर्णय गर्नु भएन। त्यो निर्णय किन गर्नु भएन भनेर मैले पटक पटक सोधेको छु। हो, त्यो सबै कुरा मैले आज रिपोस्ट गरेको छु। फेसबुकले ब्याकडेटमा पोस्ट गर्ने त सुविधा दिएको छैन, उहाँहरूको टेक्निकल मिस्टेक होला भन्ने मलाई लाग्छ। होइन भने चाहिँ मलाई चुनाव होइन भने मलाई चुनाव लड्न नदिने उहाँहरूले षड्यन्त्र गरिरहनु भएको छ।
होइन भने के गर्नुहुन्छ?
तर कानुन विपरीतको कुनै पनि प्रक्रिया पुरा गर भन्नुभयो भने गरिन्न।
ओके, यो विषयमा तपाईँले क्लियर पारिहाल्नुभयो।
हो,
अब यसमा चाहिँ एउटा प्रश्न गरेँ है त म, यो अब यो बाहिर चर्चा भइरहेको विषय छ, यो कुलमान बालेन र रवि बीचको मिलन कति समय टिक्ला, कति समय अगाडि बढ्ला? तपाईँले भन्न त भनिसक्नुभयो एउटै किताको एउटै विचार भएको एउटै सिद्धान्त र एउटै विधि पद्धति मान्ने भएपछि उहाँहरू एउटै त भनिसक्नुभयो। अब यहाँ शङ्का उपशङ्का त उब्जिरहेका छन्, उहाँहरू कति समयसम्म टिक्नु होला भन्ने प्रश्न पनि छन्। अब अहिले त्यो प्रश्न उठाइहाल्नु पनि हतार त होला, तर प्रश्न उठेपछि त्यसमा जिज्ञासा त हुने नै भयो। के देख्नुहुन्छ तपाईँ?
होइन, म चाहिँ युग युगसम्म जाओस् उहाँहरूको भन्छु, किनभने कुनै पनि विचार मिल्ने जस्तो उहाँहरू हाम्रो धर्म विरोधी हुनुहुन्छ, उहाँहरू हाम्रो राष्ट्रियता विरोधी हुनुहुन्छ, उहाँहरू यो चाहिँ नेपालको पहिचान विरोधी हुनुहुन्छ, विदेशीले लादिदिएको सन्धि सम्झौताहरू सबै मान्ने हुनुहुन्छ भने यस्तोहरू चाहिँ मिलिरहनै पर्छ, उहाँहरू टुट्नु हुँदैन र उहाँहरूको लामै समय जान्छ भन्ने मलाई लाग्छ। तर यो हामीले जस्तो मैले 13 वर्ष अगाडि उठाएको राइट टु रिकल र रिजेक्ट अहिले सबैको साझा एजेन्डा बनेको छ होइन। यसै गरिकन अहिले मैले भनिरहेको कुरा 100% हुन्छ। हेर्नुहोस्, अब उहाँहरूको पिकमा ठ्याक्कै यो चुनावपछि अब तल झर्ने मात्रै हो, तल झर्ने मात्रै हो। त्यसपछि अझ बढी प्रश्न हुन्छ देशमा राजा नभई हुँदो रहेनछ भन्ने, र राज संस्थावादीहरू, राष्ट्रियताका पक्षधरहरूको अझ राम्रो चाहिँ एउटा वातावरण बन्दै जानेछ र उहाँहरूको जति माथि पुग्ने हो पुगिसक्यो। बालेनज्यूको त घट्न थालि नै सक्यो, मैले अघि नै भनिहालेँ। उहाँले बरु आफ्नो बेग्लै दल बनाएर जानुभएको भए त्यहाँभित्र भएका अरू जति पनि कमी कमजोरी भुल गल्ती अपराधहरू छन् त्यसको भार उहाँले बोक्न पर्दैन थियो। यो व्यवस्था हुन्जेलसम्म एकमना सरकार कहिले बन्दै बन्दैन।
तर हो, अहिले मैले सोधेको प्रश्नको जवाब अहिले चाहिँ दिनुभयो तपाईँले, किनभने उहाँले अर्कै पार्टी बनाएको भए चाहिँ ठिक हुन्थ्यो भनेको, उहाँले जित्नुभयो कि हार्नुभयो भन्ने प्रश्नमा त्यो जवाब तपाईँले अहिले दिनुभयो, किनभने उहाँ हार्नुभयो भन्ने खालको आयो।
हजुर, मेरो मूल्याङ्कन चाहिँ त्यही छ। मैले उहाँले
अब अर्को अलिकति सानो प्रश्न, जस्तो अब कांग्रेस, एमाले, माओवादी यी पार्टीहरू त अब कांग्रेस त विचारले फरक छ, एमाले र माओवादी त कम्युनिस्ट एउटै धारमा छन्, यो पनि मिल्छन् अब चुनावमा उनीहरूलाई थ्रेट भइसकेको छ भन्ने चर्चा भइरहेको छ, तपाईँ यसमा कसरी हेर्नु भएको छ?
यो एमाले माओवादीहरू कम्युनिस्ट होइन, कम्युनिस्ट चाहिँ राजा महेन्द्र हो, जसको कविता नै शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका, साम्यवाद, सबै समान हुनुपर्छ, वैदिक साम्यवाद। र नेपालमा कम्युनिस्ट कोही छ भने एकजना राजा महेन्द्र हो भनेर माओ सेतुङले भन्नुभएको थियो। र कम्युनिस्टले जमिन जोत्ने मान्छेलाई जमिनमाथि अधिकार दिन्छ। राजा महेन्द्र मात्रै हो विश्वमा जसले आज राति अर्काको जमिन जोत्दै गरेको मान्छेले भोलिपल्ट बिहान उज्यालो हुँदा उसैलाई थाहा थिएन जमिनको मालिक बनाइदिनु भयो मैयानी हक दिएर। यस्तो कुनै क्रान्तिकारी भूमि सुधार संसारमा अहिलेसम्म भएको छैन।
ठिक छ।
अब राजा महेन्द्र मात्रै कम्युनिस्ट हो। अब कम्युनिस्टमा मलाई पढाइदियोस् कसैले कि म पढाउँछु, के हो भने कम्युनिस्ट हुने र बहुदल मान्ने म मेरो पुस्ता पढे लेखेको पुस्ता हो। यसले दास क्यापिटल पढेको छ, यसले कम्युनिस्ट मेनिफेस्टो पढेको छ, यसले माओका स्टालिनका सङ्कलित रचनाहरू पढेको छ, सबै पढेको छ र पार्टीका घोषणापत्रहरू हुबहु पढेको छ। कुन कुन धारामा के के छ भनिदिन्छु एमालेको पनि। अब हेर्नुहोस्, कम्युनिस्ट भएर बहुदल मान्ने, एकछिन,
त्यसो भए यसो भनौँ त, त्यसो भए हजुरले तपाईँले भनेको कम्युनिस्टको परिभाषा तपाईँले गर्नुभयो, को थियो भने भन्नुभयो, भनेपछि कांग्रेस, एमाले र माओवादी यी तिनवटा पार्टी मिल्छन् कि मिल्दैन चुनावमा, गठबन्धन गर्छन् कि गर्दैन होला, के देख्नुहुन्छ?
कम्युनिस्ट भएर बहुदल मान्ने हुँदैन। यिनीहरू त अब कहाँ 51 सालमा मिलेको होइन महाकाली सन्धि पास गर्दा कांग्रेस र एमाले त पास गरेको होइन, यिनीहरू दुइटै सत्तापक्ष हो। सत्ता र प्रतिपक्ष भनेको के हो? सत्तापक्षले ल्याएको कार्यक्रम नीति इत्यादि सबै हुबहु प्रतिपक्षमा भएर पनि जुन ठप्पा लगाइदियो, यिनीहरू त्यति बेला पनि गठबन्धनमा थिए। महाकाली पास गर्दा पनि, एमसिसी पास गर्दा पनि मिलेरै पास गरायो होइन कांग्रेस एमाले माओवादी सबैले, त्यहाँ पनि गठबन्धन थियो।
व्याख्यात्मक घोषणाको नाममा एकै ठाउँ त हो नि
अनि कहाँनिर तपाईँले फरक देख्नुभयो? कांग्रेस एमाले माओवादी फरक र रासोपा फरक कहाँ देख्नुभयो?
भनेको अहिले चाहिँ नयाँ पुरानो भन्ने एउटा चाहिँ कित्ता छ, त्यसमा चाहिँ कांग्रेस, एमाले, माओवादी एक ठाउँमा आउँछन् कि भन्ने खालको एउटा त्यो सतह खोजिरहेका छन् भनिन्छ, त्यहाँ त तपाईँले भनिसक्नु भएको छ फेरि।
एउटै छ त, होइन? यो होइन, अघि मैले भन्दै थिएँ, अघिल्लो वर्षको बिउ तपाईँ छर्नुहुन्छ अनि नयाँ भन्नुहुन्छ, कहाँ मिल्छ?
ठिक छ, भनेको
चेतनाको ढोका नै सानो भयो के।
होइन अहिले त ठिक छ तपाईँले भन्नुभयो, तर यो तिनवटा पार्टीको कुरा गरेँ तपाईँले, अब कम्युनिस्ट के हो, त्यसको परिभाषा के हो, यिनीहरू कम्युनिस्ट हुन् कि होइन तपाईँले भन्नुभयो, तर यो तिनवटा पार्टी त हुन् नि, निर्वाचन आयोगमा दर्ता भएका तिनवटा पार्टी हुन्, जे विचार माने तापनि यिनीहरू एउटै किताबमा चाहिँ आउँछन्
बहुदल मान्ने पार्टी हुन्, पार्टी हुन्। चाइनामा पनि त 12वटा पार्टी छन् त, थाहा छ होला नि। Is there any pluralism? बहुलवाद त्यहाँ छ, 12वटा पार्टी छन् त्यहाँ, देखाउँछ तँले हामी पनि बहुदल मान्छौँ भनेर।
भनेको नाम मात्रकै हुन्छ छन् भन्न खोज्नुभयो यहाँ चाहिँ
नाम मात्रका फरक फरक पार्टी हुन्, बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो यो 6वटा टाउका अघि भनेको जसले हो।
एउटै। ओके, तपाईँले क्लियर पार्नुभयो। अब म तपाईँको एउटा अन्तिममै छु म।
अब बहुदल मान्ने कम्युनिस्ट हुँदैन है, कम्युनिस्ट हुने बहुदल मान्ने यो कुनै सिद्धान्तले मिल्दैन।
ओके, अब मैले तपाईँलाई अन्तिम एउटा प्रश्न सटिकमा जवाब दिनु होला। अब एडिपी तपाईँको पार्टी चुनाव चिन्ह खुल्ला किताब होइन, तपाईँको पार्टीलाई किन विश्वास गर्ने, किन भोट हाल्ने जनताले?
हो, नेपाल बाहिर भएका अहिलेसम्म गएका जति नेपालीले नेपालको नागरिकता त्यागेका छन् उनीहरू सबैलाई फेरि नेपाल एयरपोर्ट झर्ने बित्तिकै सिधै आफ्नो जिल्ला पुगेर सिडिओ कार्यालयबाट पहिलाको नागरिकताको प्रति देखाएर नेपालको नागरिकता सुरुदेखि हुबहु जस्ताको तस्तै लागू हुने, नेपालको भोलि राष्ट्रपति पनि हुन पाउने, प्रधानमन्त्री पनि हुन पाउने, एकचोटिको नेपाली सधैँका लागि नेपाली। यहाँ नेपालीलाई अल्पमतमा पारेर विदेशीले चुनावबाटै सत्ता कब्जाउन खोज्दैछन्। त्यसैले सधैँका लागि नेपाली रहन, नेपाली नागरिकताको निरन्तरताका लागि विदेशमा रहेका सबैले नेपालमा फोन गरेर खुला किताब चुनाव चिन्हलाई भोट हाल्नुभयो भने मात्रै यसमा तपाईँको सन्तानको नागरिकता निरन्तरता रहन्छ। एक। दोस्रो, देशैभरिको प्रहरीको राजालाई हटाएपछिको व्यवस्थामा जहिल्यै सडकमा बस्ने, धुलो खाने इत्यादि गर्ने, उहाँहरूले घरबिदा पनि नपाउने, त्यो घरबिदा बापतको राजाको पालामा दसैँ पेस्की बाहेक थप एक महिनाको गरेर 14 महिनाको पैसा दिइन्थ्यो। त्यो जुन दिनदेखि छुटेको छ यति वर्षको सबै फेरि उहाँहरूले प्राप्त गर्ने। अब यस उपरान्त पनि प्रहरी सबै जातिहरूले घर बिदा नबसेको दसैँ पेस्की अरू एक महिनाको गरेर 14 महिनाको तलब पाउने व्यवस्था हुनका लागि देशैभरिको प्रहरी साथीहरूले खुला किताब चुनाव चिन्हमा भोट हाल्ने। देशैभरिको आर्मीहरू जति हुनुहुन्छ राष्ट्रियताको पक्षमा हामी छौँ सबैभन्दा खरो। हामी विदेशीहरूद्वारा लादिएका सबै यी धर्मनिरपेक्ष लगायत सङ्घीयताको विरुद्धमा छौँ, कडा रूपमा बरु मर्न तयार छौँ। त्यसैले नेपाली सेना मात्रै देशको मियो हो भनेर सिधा आवश्यक पर्यो भने सैनिकले दलहरूलाई कब्जामा लिएर पनि देश बचाउने बेलामा काम गर्ने अधिकार संविधानमै लेख्नुपर्छ भन्ने हामी हो। त्यसैले देशैभरिको सैनिकहरूले खुला किताब चुनाव चिन्हमा मत हाल्ने। देशैभरिको कर्मचारी साथीहरू जति हुनुहुन्छ कर्मचारीहरूलाई चाहिँ खुरुखुरु जेल पठाउने, बालोटारको जमिन चाहिँ खाने निर्णय नेताले गर्ने, मन्त्री परिषदले पास गर्ने, अनि कर्मचारीलाई मात्रै जुन पठाइन्छ यस्तो होइन। नीतिगत निर्णय गर्ने नेता जुन हुन्छ नि त्यो प्रहरीले गर्दैन, तपाईँ जस्तो पत्रकार, हामी जस्तो अभियन्ता इत्यादिले गर्दैन नीतिगत निर्णय, सर्वसाधारणले गर्दैन, नेताले मात्रै गर्छ पदमा पुगेकोले। त्यसले भ्रष्टाचार गर्यो भने त्यसलाई मात्रै मृत्युदण्ड दिने, कर्मचारीलाई होइन। मैले भनेको नीतिगत निर्णय भनेको त फेरि मुख्य सचिव बसेर गरेको छ भने हुन्छ नि फेरि। अब यसरी सबै कर्मचारीहरूलाई मात्रै अहिले भड्खालामा हाल्ने कानुन छ, यसलाई अन्त्य गर्ने। सबभन्दा बढी भ्रष्टाचार नेताहरूको कारणले हुन्छ। कर्मचारीलाई पनि प्रहरीको तलब इन्सपेक्टरभन्दा मुनिकाको माथि त्यो अनुपातमा बढ्छ, कम्तीमा 1 लाख रुपियाँ गर्न सकिन्छ, अनि मात्रै उसले गलत काम गर्दैन। यो गर्नका लागि देशैभरिको सहकारी पीडितहरूको लागि 20 लाखसम्मको ऋण मिनाह तत्कालै गर्नका लागि खुला किताब चुनाव चिन्हमा मतदान गर्ने। अब यो बाहेक अरू धेरै छन् कि हामीले सांसदहरू हुन नपाउने, यसै गरिकन स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने मात्रै होइन, मृत्युदण्डको व्यवस्था गर्ने, हामीले सबै युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा लगाउने, त्यसलाई सैनिक सेवा भन्छन्, सैनिक सेवा होइन।
सटिकमा प्लिज।
इजरायलले यही गर्यो, खाली जमिनमा हामीले तुरुन्तै चाहिँ 2 घन्टा मात्रै काम गर्न लगायो भने निःशुल्क स्वास्थ्य, शिक्षा र आवास प्रदान गर्न सकिन्छ। र नेपालको परराष्ट्र नीतिमा खास गरिकन मुख्य रूपमा राष्ट्रियतालाई केन्द्रमा राखेर परराष्ट्र नीति चाहिँ राज संस्थाबाट अनुमोदित नभइकन दलहरूले गर्न नपाउने व्यवस्था, सीमित विशेषाधिकार सहितको राज संस्थाका लागि खुला चुनाव चिन्हमा मतदान गर्ने।
हस्, कार्यक्रममा आइदिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हामीसँग हुनुहुन्थ्यो एडिपीका अध्यक्ष तथा अधिवक्ता स्वागत नेपाल। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.